ओके, सो हामीले युजर नेम एन्ड पासवर्ड पाइसक्यौँ। त्यति सबै के कन्फ्युजन छ त्यहाँसम्म हजुरहरूलाई?
त्यहाँसम्म त छैन।
होइन, छैन नि। ओके, हामी कन्टिन्यू गरौँ ल। ओके, सुडो सु गर्छु होइन, अनि हजुरको मैले के गर्छु भने यो जस्ट मैले के को लागि भन्दाखेरि हजुरको सुडो पर्मिसनको लागि मैले सुडो सु गरेँ है। अनि त्यसपछि मैले के रन गर्छु भन्दाखेरि एसएसएच है। अनि त्यसपछि हजुरको के छ भन्दाखेरि मेरो युजर नेम लेख्छु ल, ओभरफ्लो। मलाई अलरेडी थाहा छ होइन, ओभरफ्लो मेरो हो। यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाइड्राबाट हाम्रो निस्किसकेको छ ल। यो जसले बुझ्नु भएको छैन, हाइड्राबाट हाम्रो युजर नेम एन्ड पासवर्ड निस्किसकेको छ। That's why मैले के गर्छु भन्दाखेरि SSH and then user name अनि त्यसपछि एट the rate दिएर, तर मैले चेक गर्नुपर्ने हुन्छ र, किनकि मेरो जहिले सफल भइरहेछ होइन। सो ए ट्रोल मेसिनलाई अन पनि गर्नु पऱ्यो पहिला, सरी ल, यो मैले प्यारोट चाहिँ खोलेँ उता कुरा कुरामा यताको छुटेछ। ओके, यो मेसिन अन होस् एकैछिन है। भोलि हाम्रो 1 गते छ है, भोलि चाहिँ छुट्टी होला मेरो, अलिकति घरमा थोरै लाइक त्यही सेलिब्रेसन होला होइन, हजुरहरूकोतिर पनि पूजासुजा होला। भोलि हामी ग्याप राख्छौँ ल। भोलि नै 1 गते हो नि कि के हो?
हाम्रो त पूजा होइन, पुरै मेला लाग्छ नि सर।
हजुर त्यही त, मेरो पनि त्यस्तै छ क्या, मेला सेला लाग्छ होइन। सो त्यही भएर भोलि चाहिँ अफ गर्छौँ ल है।
हुन्छ हुन्छ।
अनि रिकभर गर्नलाई म फ्राइडे चाहिँ गराइदिन्छु हजुरहरूलाई त्यो है। मेरो पनि धेरै नै ग्याप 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 भइरहेछ, तर भोलि चाहिँ लिनै पर्ने भएर मात्र हो। आइपी एड गर्छौँ, आइपी एड गरेर मेरो 32 आएछ, 32 त 30 नै थियो, 2 नै थियो होला। एआरपी ए ल यता पो आएछ, 34 नै हो भन्ने त ठिकै हो होइन। बिना सुडो गरौँ त दिन्छ कि एआरपी हाइफन स्क्यान अनि त्यसपछि हजुरको 192.35.132.624 दिएन। 35 छ, हिजोकै छ ल। सो 192.168.35 अनि त्यसपछि 135। ओके, सो यसको पास.txt ल, यसको पासवर्ड चाहिँ त्यहीँबाट निकाल्न मिल्छ हामीलाई है। सो हाम्रो केसम्म गरेका थियौँ भन्दाखेरि यहाँबाट डिलिट गर्ने हाम्रो उडाइदिइसकेका थियौँ हिजो होइन। डिलिट गर्ने हाम्रो जुन कमान्डले डिलिट गरिरहेको थियो नि, यसलाई म एकैछिन हाइड गरिदिन्छु प्यानल, सो that मलाई डिस्टर्ब नहोस्। जुन कमान्डले हाम्रो आरएम हाइफन आरले डिलिट गरिरहेको थियो नि सबैलाई, त्यो के भन्छ अरे हाम्रो होला cd /tmp भित्र म हेर्छु, एलएस गरेर हाम्रो के छ, अह उडाइदिइसकेको रहेछ है। सो यो फेरि हाम्रो अलरेडी रिसेट भयो र रिसेट त हुनु नपर्ने। ओके, म फेरि हिजोकै गरिदिन्छु। फाइन्ड गर्ने होइन, अनि त्यसपछि हजुरको रुटबाट होइन, फाइन्ड रुटबाट के गर्ने भन्दाखेरि टाइप हजुरको फाइल, अनि जसलाई चाहिँ हाम्रो के छ भन्दाखेरि पर्मिसन हजुरको 777, that means all permission छ, त्यसलाई चाहिँ मैले के गर्छु सेभ गर्छु टी गरेर, अनि त्यसपछि स्ल्यास टिएमपी स्ल्यासमा के गर्छु भन्दाखेरि टेस्ट लेख्दा नि हुन्छ, जे लेख्दा नि हुन्छ होइन। म अहिलेलाई टेस्ट दिन्छु। टिएमपी पर्मिसन ओके, के हो एकैछिन चलिरहेछ ल यो। ओके, सो सिडी टेम्प गरौँ, एलएस गरौँ, टेस्ट ओके, क्याट रेकर्ड गरिदिइहाल्यो नि, यो गरौँ। अनि त्यसपछि पास.txt हाम्रो सुरुदेखि नै छ कि जस्तो मलाई लागिरहेछ। सो सिडी स्ल्यास टिएमपी अनि एलएस गरेर अनि सिडी नभए क्याट गर्दा नि हुन्छ, क्याट टेस्ट गरेर गर्दा नि हुन्छ। हाम्रो केमा हेरेको थियौँ जस्ट तपाईँको यो अरू चाहिँ हजुरलाई थाहा छ होइन, कुन कुन के के को लागि हो। जस्तै लोल डट पिक्याप भनेको प्याकेट क्याप्चर फाइल हो होइन, यो भनेको त हजुरको टेम्पोररी फाइल हुन्छ यसकै।
library dot cleaner.pyको यो चाहिँ टेम्पोररी फाइल हुन्छ। यो भनेको हामीलाई अलरेडी थाहा छ हैन, यहाँभित्र चाहिँ हाम्रो डाइरेक्टरी थियो है। सो क्रोन लग भनेको चाहिँ यो क्रोन ट्याबको हाम्रो के हो त, त्यसको लगहरू बस्ने ठाउँ हो। हामीले चाहिँ अहिले जस्ट क्लिनर डट पाईको हामीले हेरिरहेको छौँ, किनकि यसैले क्लिन गरिरहेछ क्या फोल्डरहरू ल। सो यसलाई चाहिँ हेर्नुको लागि हामीले के गर्छौँ भन्दाखेरि न्यानो गरिदिन्छु म। भीमको चाहिँ पर्मिसन हामीलाई सुपर युजर चाहिन्छ भीमको लागि। सो मैले न्यानो गरिदिन्छु स्ल्यास क्लिनर CLEANER cleaner.py गरिदिउँ। ओके, हाम्रो अलरेडी रिमुभ यतिसम्म बुझ्नु भएको छ नि। यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर यस्तो लाइक ओपन थियो होइन, सिङ्गल कोट डबल कोट जे राख्दा नि एउटै कुरा हुन्छ है। सो आरएम अनि त्यसपछि हजुरको हाइफन are, RM hyphen आरले के गर्छ हजुरहरूलाई थाहा छ नि? हेलो, थाहा छ?
रिमुभ गर्छ होला होइन सर, रिकर्सिभली?
रिमुभ रिकर्सिभली। अनि त्यसपछि रिमुभ रिकर्सिभली कहाँनिर गर्ने भन्दाखेरि तपाईँको टेम्प डाइरेक्टरीको होइन सबै कुराहरू स्टार लागेपछि। यति बुझ्नु भएको छ नि? यति त सबैले बुझ्नु भएको छ होला जो जो क्लासमा आउनु भएको छ अहिले। के कन्फ्युजन छ यतिमा? हेलो,
छैन सर।
छ?
छैन, छैन।
छैन है। सो हामीले हिजो यही नै उडा हो ल, थोरै हजुरको के गरेको भन्दाखेरि यसलाई चाहिँ इरेज गरेर होइन जस्ट तपाईँको ब्राकेट ओपन र ब्राकेट क्लोज गर्दा थियौँ। अनि त्यसपछि के गर्यौँ हामीले यसलाई कन्ट्रोल ओ गऱ्यौँ होइन राइट गर्नुको लागि। अनि त्यसपछि इन्टर गरेपछि सेभ भयो ल हाम्रो। अनि त्यसपछि कन्ट्रोल के गरिदिने भन्दाखेरि एक्स गरिदिने, हाम्रो क्लियर हुन्छ। अरू तपाईँले हेर्न पनि मिल्छ होइन, स्ल्यास लाइब्रेरी स्ल्यास तपाईँको लग अनि स्ल्यास CLEANER cleaner.py। यो पिवाई भनेको पाइथनको फाइल हो ल, यो भनेको हजुरको पाइथन प्रोग्रामिङको है। सो तपाईँको यो चाहिँ सबै मैले यहाँ चाहिँ के गरेँ, रिमुभ गरेँ। That's why अब चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि फाइल होइन मैले स्ल्यास टेम्पभित्र बनाउँछु, त्यो चाहिँ के हुन्छ भन्दाखेरि लाइक डेलिट हुँदैन होइन। अरू म चाहिँ किक आउट हुन्छु, अनि किक आउट भइसकेपछि चाहिँ त्यो फाइल के हुँदैन, अटो डिलिट हुँदैन होइन त। यो चाहिँ किन गऱ्यौँ, कसैलाई केही थाहा छ यो किन गऱ्यौँ हामीलाई? भन्नु त, आफ्नो आइडिया सेयर गर्नु त, यो हामीले किन अटो डिलिट रिमुभ गरेको होला अनि स्ल्यास टेम्पमै किन गएर गरे होला भन्नु त? हेलो, यति बुझ्नु भएको छ कि छैन भनेर मैले क्वेसन गरेको ल। स्ल्यास टेम्प नै हामीले किन डाइरेक्टरी युज गरेको, अनि त्यसपछि चाहिँ हजुरको यो अटो डिलिटलाई किन मैले रिमुभ गराएर होइन डिलिट नहुने बनाएको, डिलिट नहुने भन्नु त। हेलो, हेलो गाइस, के भन्नु न, त्यो भन्दा नि हुन्छ।
फेरि टर्मिनेट नहोस् भनेर हो त्यो। हाम्रो टेम्पोररी फोल्डरभित्र फाइलहरू क्रिएट गर्छौँ, त्यो पनि डिलिट हुन्छ हाम्रो, प्लस त्यो सेसन पनि टाइम आउटहरू भइराखेकै हुन्छ टाइमली। सो त्यो टाइम आउट नहोस्, प्लस सेसन पनि त्यो हाम्रो टाइम आउट नहोस्, प्लस त्यो टेम्पोररी फाइलहरूमा केही हामीले टेम्पमा फाइलहरू बनायो भने त्यो डिलिट नहोस्, त्यस्तै होइन सर?
पक्नु ल अलिकति तपाईँ यहाँनिर हेर्नु अनि भन्नु ल। हजुरको एन्सर चाहिँ ठिक छ है, तर त्यसमा अलिकति बढी एड गरिदिनु भयो तपाईँले आज चाहिँ, अरू बेला चाहिँ अलिकति कम।
होइन, जस्ट
यति मात्र उडाएको हामीले ल, यतिले मात्र के भयो हाम्रो? ए यहाँ हजुरको एन्सर यहाँ पनि आइहाल्यो नि।
हजुर हजुर,
फेरि डिलिट नहोस् भनेर
है, जस्ट तपाईँको डिलिट नहुने मात्र गरेको, हामीले टाइम आउटलाई हटाएकै छैनौँ हामीले, टाइम आउट त हामी अझै भइरहेछौँ नि।
किक आउट हान्छ हान्छ हजुर।
होइन त, यो पनि हटाउनु पर्ने चाहिँ हो होइन। अनि टेम्पमै किन गरेको यो चाहिँ भनिदिनुहुन्छ, बुझ्नु भएको छ कि छैन भनेर मात्र यो क्वेसन गरेको मैले। यो चाहिँ बुझ्नु भएको छ हजुरहरूले यो टेम्प चाहिँ?
हजुरको? अनि त्यसपछि ब्याकस्ल्यास टेम्प मैले किन गरिरहेको छु? त्यसमै मैले किन त्यो फोल्डरलाई मेन मानिरहेको छु त?
किनभने त्यो हाम्रो त्यहीँबाट फाइल एक्जिक्युट भइरहेछ नि, हाम्रो त्यो रिमुभ गर्ने फाइलहरू।
रिमुभ हुने फाइलहरू हामीलाई पहिला चाहिँ थाहा थिएन है। यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यसको पर्मिसन छ क्या, यो डाइरेक्टरीको पर्मिसन, बुझ्नुभयो कि यसमा के क्वेसन छ? यो चाहिँ के भयो भन्दाखेरि खासमा टेम्प होइन, स्ल्यास टिएमपी भन्ने मलाई चाहिँ पर्मिसन थियो, मलाई थाहा थियो र म डाइरेक्ट टेम्पमा गएँ, नत्र तपाईँको डाइरेक्ट लिस्ट गरेर होइन, एलएस -l or LA होइन, जसरी गर्नुहोस् तपाईँहरूले लिस्ट गरेर हेर्न सक्नुहुन्छ कुन कुन डाइरेक्टरीमा कुन कुन लिस्ट भइरहेछ होइन। यो त नर्मल लिस्टिङको कमान्ड हो, यति त थाहा छ नि हजुरहरूलाई।
हजुर हजुर।
होइन, सो त्यहाँबाट लिस्ट गरेर हेर्नुभयो भने स्ल्यास टेम्प चाहिँ यो ट्रोलभित्र चाहिँ तपाईँले दिन्छ क्या पर्मिसन युजर, हजुरको ओभरफ्लो युजरलाई, बुझ्नुभयो? अब अर्को टार्गेट छ भने not troll होइन, तपाईँको केसमा ल मानौ कि मेरो के भयो, नेटवर्क वर्ल्ड भन्ने हजुरको टार्गेट भएर सपोज यो यसको सिस्टम है, जसको मलाई स्ल्यास अब तपाईँको टेम्पमा भन्दा पनि स्वापमा तपाईँले के दिइरहेछ भन्दाखेरि सपोज ल, सपोज यो जस्ट सपोज हो ल है। सो स्वापको तपाईँको जुन युजरबाट छिर्नु भएको छ होइन, तपाईँ युजर टेस्टबाट छिर्नु भएको थियो सपोज ल, यसको रुट थियो, रुट हामीलाई थाहा छैन, हामीले कुनै न कुनै लाइक ट्रिक लायौँ, हामीले टेस्टबाट चाहिँ स्वापको एसेस पायौँ रे। That means हामीले स्वापमै बसेर सबै काम गर्दैनौँ। अब नेक्स्ट स्टेपहरू अरू के छ त तपाईँको, कि त तपाईँ अर्को डाइरेक्टरीको एसेस लिनुहुन्छ होइन, अर्को तपाईँको रुट डाइरेक्टरीको एसेस, अरू कुनै अरू डाइरेक्टरी होइन, कुनै पनि तपाईँको बिन होइन, ब्यास जुनैसुकै भनौँ न, बिन स्ल्यास ब्यासको लिन्छौँ हामीले पर्मिसन। If तपाईँले यताको अरू फर्दर पर्मिसन पाउनुभयो भने त सिद्धियो होइन। अब जुन जुनमा जे जे कुराहरू गर्नुपर्ने छ, हजुरको मोटिभ के हो? एक्चुअली मेरो मोटिभ भनेको ल मेरो ब्यासको एसेस लिनु हो भने मैले यो पाएँ भने मेरो मोटिभ फाइनल भयो। तर अहिलेको सिनारीमा के छ भन्दाखेरि मलाई चाहिँ टेम्पको दिइरहेछ होइन, तर त्यस्तै नै नेटवर्क वर्ल्डको सिनारीमा स्वापको दिन्छ भने मेरो मोटिभ अब यसलाई एक्सप्लोइट गर्ने हो भने यही डाइरेक्टरीमा बसेर मैले यहाँनिर चाहिँ के गर्छु, एक्सप्लोइट क्रिएट गर्छु। यति बुझ्नुभयो कि बुझ्नु भएन? किनकि मसँग यति एसेस छ, यही त युज गर्छु मैले। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर।
है, सो यसको मात्र एसेस छ, that means मेरो अहिलेको लागि के छ, स्ल्यास टेम्पको एसेस छ। टेम्पमै मैले के गर्छु, एक्सप्लोइट क्रिएट गर्छु क्या, एक्सप्लोइट है। तर मेरो चाहिँ ओभरफ्लो होइन, अहिलेको गोलमा भनिदिन्छु ल, ओभरफ्लो एफ उल्टो भयो, तपाईँहरू बुझ्नु ल मिलाएर, यो ओभरफ्लो हो रे सपोज है, ओभरफ्लो युजर जुनबाट मैले एसेस गरिरहेको छु एसएसएच होइन, अरू ट्रोललाई एसेस गरिरहेको छु। That means मेरो के भयो, स्ल्यास टेम्पको मसँग एसेस छ भने यही भित्र मैले के गर्छु भन्दाखेरि यस्तो एक्सप्लोइट बनाउँछु। अर मैले अलरेडी पाइसकेँ हिजो हजुरको के भनेको थिएँ भन्दाखेरि भल्नरेबिलिटिज कस्तो छ यसमा खोज्नु भनेर मैले गुगल गरेर देखाइदिएको थिएँ नि हजुरहरूलाई एक्सप्लोइट डिबीबाट है। त्यहाँनिर हामीले अलरेडी भल्नरेबिलिटिज पाइसकेका छौँ। That means हामीले त्यहीँको एक्सप्लोइट के गर्छौँ, युज गर्छौँ हामी कहाँनिर, यहाँभित्र। बुझ्नुभयो यो यति? सो that हामी के पाउँछौँ, रुट एसेस है। रुट एसेस हामीलाई पाउनु पऱ्यो नि त, अरू कुराहरू फर्दर तपाईँको सबै काम गर्नलाई त रुट एसेसले मात्र दिन्छ होइन। ओभरफ्लोले त सर्टेन काम मात्र पाउँछ, तपाईँको भीम पनि खुलेन ओभरफ्लोले, हिजो हामीले खोलेको थियौँ, भीम पनि खुलेन। That's why हामीलाई रुट एसेस चाहियो क्या सबसे पहिला गोल, अहिलेको गोल है। हिजो चाहिँ जस्ट तपाईँको एन्टर गर्नुपर्ने गोल थियो, हामी त्यहाँसम्म गइसक्यौँ। अब हाम्रो के छ, रुट एसेस पार्ने गोल। That means हामीसँग टेम्प फाइलको पर्मिसन छ भने हामी टेम्पमै बसेर सबै काम गर्छौँ। रिमुभ हुने कुरा थियो अघि न, केही बनाउँदा यहाँ रिमुभ गरिरहेको थियो, that means हामीले त्यसलाई रोक्यौँ पहिला, बुझ्नुभयो नि? अटो रिमुभलाई रोक्यौँ। अब चाहिँ हामीले एक्सप्लोइट बनायौँ भने हाम्रो एक्सप्लोइट चल्छ होइन, एकछिनपछि चल्ला, दुई छिनपछि चल्ला, तर चल्छ होइन। हामी किक आउट भएर फर्दर कन्टिन्यू गर्दा हुन्छ। तर अघि न के थियो हजुर, एकताल किक आउट भएपछि त्यो एक्सप्लोइट बनाएको छैन भने जान्थ्यो क्या। इफ मेरो एक्सप्लोइटलाई मानौ कि आधी मात्र काम गर्यो भनेपछि आधीमा गएर लाइक तपाईँ किक आउट हुनुभयो भनेपछि त्यो लुपमै फसिन्थ्यौँ हामी। सो that's why मैले यहाँ अटो रिमुभको चाहिँ के गरेँ भन्दाखेरि त्यो जहाँनिरबाट अटो रिमुभ भइरहेको थियो त्यसलाई मैले सुरुमा के गरेँ, हटाएँ। अनि त्यसपछि के गरेँ, बल्ल म अब चाहिँ अटो रिमुभ छैन भने मैले फर्दर एक्सप्लोइट क्रिएट गर्छु।
त्यतातिर लाग्छु म। सो ओके, अब चाहिँ हेरौँ है त। सो हिजो तपाईँहरूलाई थाहा नै छ यहाँको। म यहाँनिर गएँ। अब के गर्छु भन्दाखेरि यहाँनिरबाट pass.txt अनि यहाँभित्र छिरेँ म, cd /tmp। अनि यहाँ त अब त बन्द छ भन्ने हजुरहरूलाई थाहा भइसक्यो। That means अब चाहिँ बन्द छ भने मैले के गर्ने हो त? हिजो एक्सप्लोइट पनि तपाईँहरूलाई थाहा छँदैछ। एक्सप्लोइट कहाँनिर पाउँछ? एक्सप्लोइट डिबीमा, होइन? एक्सप्लोइट डिबी यति इन्स्टल गर्नुभयो सबैले। हिजो मैले होमवर्कै दिएको थिएँ, यो मेरोमा पनि भएको होला सायद, हिजो मैले गरिदिएको थिएँ क्या। हेरौँ है त, अब टेस्ट गरौँ। गर्नुभयो नि यो एक्सप्लोइट एसी सर्च एसपिएलओआइटी सर्च एक्सप्लोइटले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो कमान्ड चाहिँ काम गर्छ। ल ओके, हाम्रो काम गरिरहेछ। सर्च एक्सप्लोइट भनेको एक्सप्लोइट डिबीको कमान्ड हो। ल ओके, यहाँनिर काम गरिरहेछ। ल सो ओके, म फेरि त्यो हेरिहाल्छु है, हिजोको कति थियो भल्नरेबिलिटिज भनेर म चेक गरिहालौँ। त्यो नम्बर चाहिँ कति थियो हाम्रो, त्यही नै चेक गर्नुपर्ने हुन्छ। यहाँनिर कहाँ गयो उबुन्टु?
33321 कि कति पो थियो?
अँ, त्यही कति थियो, त्यही चाहिने होला हामीलाई। एकैछिन हेरिहालौँ न त। उबुन्टु यो गरेर हेर्दा नि हुन्छ, नभए यहीँ हेरिदिउँ भएन। यसकै लिनक्स यो हेर्दा नि हुन्छ। डिबीमा हामीले इआइडी हेर्छौँ होइन, एक्सप्लोइट डिबी आइडी हो। ल यो 37292। आज चाहिँ अर्कै देखाएको छ, त्यो चाहिँ हिजो अर्कै, तर त्यो लोकल प्रिभिलेज एस्केलेसन भल्नरेबिलिटी त एउटै हो नि त होइन? हेलो?
यो एउटै हो।
होइन, बुझ्नु भएको छ भने हुन्छ। ल जुनैसुकै एक्सप्लोइट युज गरौँ होइन, मेन काम चाहिँ हाम्रो के हो त्यसरी बुझ्नुहोस्। मैले पहिलादेखि पनि हजुरहरूलाई भनेको छु है। सो हाम्रो नम्बर यहाँ फरक आउला होइन, तर काम चाहिँ एउटै गर्छ, यो बुझिहाल्नु भयो। अब फेरि के छ भन्दाखेरि हामीले अर्को सर्च गरेको भए अर्कै आउँथ्यो होइन, तर काम चाहिँ उही गर्थ्यो, तर अर्को चाहिँ आउँछ होला यो सर्च गर्नुभयो भने होइन, जस काम चाहिँ गर्छ, किनकि मेसिन त यो हो नि त हाम्रो यो है, टार्गेट मेसिन है। टार्गेट मेसिनमा यो तपाईँको उबुन्टु 14.041 छ नि त होइन, अनि लिनक्स भर्जन चाहिँ यो छ। अब कताबाट सर्च गर्नुहुन्छ भन्ने कुरा हो है, त्यो त्यस्तो कुरा हुन्छ यसमा चाहिँ। सो ओके, म यहाँनिर लेख्न लेखेँ कि लेखेन, यहीँ टिप्दिउँ त। ए ल, यहाँ त अर्कै पो आयो त, मलाई त नम्बर चाहियो नि त, यो चाहिँ नम्बर चाहियो, यो यहाँ लेखिदिउँ, यो त थाहा गर्दा हुन्छ। 37292 है, 37292 छ। अब मैले सर्च गर्छु यहाँनिर 37292 भनेपछि सु नै गरिदिउँ ल, भरे कुनै कुनै एसेस दिँदैन होला। सो सर्च एसपिएलओआइटी सर्च एक्सप्लोइट अरू लोकेट गर्दा नि अब आउँछ कि लोकेट 3292 कति थियो, 3292 थियो, कति थियो, 37292, 37292, 37292। ओके, लोकेट गर्दा नि आउँछ ल। अनि सी भनेको सी प्रोग्रामिङको, यो यहाँबाट पनि थाहा हुन्छ हजुरहरूलाई है। सो यो एक्सप्लोर डिबीमा यहाँ यो लोकेसनमा छ, लोकेट गर्दा नि भयो। अरू तपाईँको सर्च एक्सप्लोइट एसपिएलओआइटी सर्च एक्सप्लोइट होइन 37292 यति नै छ, यति नै छ। ओइ सर्च एक्सप्लोइट एसइएआर हुन्छ यहाँनिर, त्यति किन आएन भन्छु म। सो यो जताबाट युज गर्नुहोस् ल, जताबाट तपाईँले सर्च गर्नुहुन्छ त्यतैबाट हुन्छ होइन। तर खासमा हामीलाई चाहिँ यो डाइरेक्टली नै चाहिन्छ है, किनकि हामीले कपी गर्ने हो होइन। त्यो सर्च गर्नलाई चाहिँ इफ तपाईँले यताबाट लाइक यहाँबाट पनि डाइरेक्ट चलाउन सक्नुहुन्छ, जस्ट लाइक मेटा एक्सप्लोइट होइन, सर्च एक्सप्लोइटबाट पनि तपाईँले यो डाइरेक्ट रन गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ यो भयो होइन। खासैमा हामी सर्च एक्सप्लोइटबाट चाहिँ गर्दैनौँ, यो अर्कै तरिकाले गर्छौँ, हामी वेब सर्भर बनाएर गर्छौँ ल हाम्रो प्यारोटलाई है।
जस्तै अब के छ भन्दाखेरि मसँग ट्रोलको एसेस छ है, ट्रोल, that means मसँग अब प्यारोट ओएस छ, प्यारोट ओएस, that means अब मसँग यसमा चाहिँ प्यारोट ओएसमा के छ, एक्सप्लोइट होइन। अब यो एक्सप्लोइटलाई मैले के गर्छु, यहाँ ट्रोलको स्ल्यास टिएमपीमा हाल्छु अनि मैले त्यसलाई के गरिदिन्छु, रन गरिदिन्छु क्या। अनि हामीले के पाउँछौँ, रुट एसेस। बुझ्नुभयो कि बुझ्नु भएन? के कन्फ्युजन छ यतिमा? सिम्पल बुझ्नुभयो नि?
हामीले सर त्यो एक्सप्लोइट सर्च गरिसकेपछि त्यसपछि त्यही एक्ज्याक्ट एक्सप्लोइट रन गरिसकेपछि रुट एक्सेस पायो होइन सर?
के भन्नुभएको मैले अलिक क्लियरली बुझिनँ हजुरको।
अनि तपाईँले जुन त्यो हामीले त लोकेट गऱ्यौँ नि डाटाबेसबाट होइन, एक्सप्लोइटको डाटाबेसबाट, अनि त्यसपछि त्यही जुन लोकेट गर्यो त्यसलाई चाहिँ इनिसिएट चाहिँ कहाँ कुन ठाउँमा गर्ने, ट्रोल मसिनमै होइन?
त्यो हाम्रो एक्सप्लोइट त यो एक्सप्लोइट त यहाँ हुन्छ नि त।
हजुर।
होइन, मेटा एक्सप्लोइटबाट तपाईँले प्यारोटबाट गर्दा हुन्छ यो होइन, मेटा एक्सप्लोइटमा फर्दर युज गर्नुहोस् यो होइन, त्यहाँबाट चाहिँ हुन्छ, किनकि अलरेडी हाम्रो एक्सप्लोइट डिबी यहाँनिर इन्स्टल गरिसक्यौँ भनेपछि यो एक्सप्लोइट हामीले मेटा एक्सप्लोइटमा युज गर्दा हुन्छ। तर हामीले त्यो मेथड हेर्दैनौँ होइन, त्यो मेथड चाहिँ हेर्दैनौँ। खासमा तपाईँहरूले त्यो मेथड पनि गर्दा हुन्छ, कतैबाट सिक्नुभयो भने गर्दा हुन्छ, आफै रिसर्च गरेर गर्नुभयो भने है। हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि यो जुन छ नि लोकेसन, यहीलाई हामीले के गर्छौँ त, वेब सर्भर बनाउँछौँ होइन। एन्ड then हामीले प्यारोट ओएसलाई वेब सर्भर बनाएर के गर्छौँ, यहाँबाट हामीले डाउनलोड गर्छौँ, ट्रोल मेसिनबाट एसेस गर्छौँ हामीले यो वेब सर्भरलाई, अनि यहाँबाट डाउनलोड गर्छौँ यसको टेम्पमा, अनि त्यहाँ चाहिँ रन गरिदिन्छौँ। यहाँ त हामीसँग सबै एसेस छ, यसको त फुल पर्मिसन छ नि त हामीसँग है। सो त्यही नै अघि नै भन्नेको, टेम्पमै किन गर्न लाग्यो भन्दाखेरि यहाँनिर एक्जिक्युटको पनि हजुरसँग पर्मिसन छ, यो हेर्नुभयो भने हेर्दा हुन्छ हजुरहरूले। ल बुझ्नुभयो? इफ तपाईँको यस्तै अरू कुनै डाइरेक्टरीमा छ भने त्यहाँबाट गर्दा नि भयो। बिनमा छ अरे सपोज होइन, तपाईँको होममा छ अरे होइन, जुन डाइरेक्टरीमा तपाईँले पर्मिसन छ, सबै पर्मिसन, अल पर्मिसन भनेपछि त्यहाँनिर तपाईँको युजरले सबै काम गर्न मिल्छ। हामीलाई कति बेला एक्जिक्युट गर्नुपर्छ, कति बेला तपाईँको रिड गर्नुपर्छ, कति बेला राइट गर्नुपर्छ, हाम्रो त जे पनि गर्नु पर्ला नि त त्यो डाइरेक्टरीबाट होइन।
हजुर।
है। सो एक्जिक्युटको पर्मिसन यसमै छ, त्यही भएर मैले यहीँनिर राख्छु ल यो तपाईँको एक्सप्लोइटलाई चाहिँ डाउनलोड गरेर। ल अब हजुरले कसरी यहाँनिर ट्रान्सफर गर्नुहुन्छ, अर्को मिडियमबाट गर्नुहुन्छ, त्यो पनि that's up to you, गर्ने कसरी होइन, किनकि भल्नरेबिलिटिज यसमा छ, यसलाई चाहिँ र एक्सप्लोइट चाहिँ यहाँ चाहिँ कसरी पुऱ्याउने भन्ने कुरा हो। पहिला चाहिँ हामीले मेटा एक्सप्लोइटेबलमा के गर्यौँ, मेटा एक्सप्लोइटबाट गऱ्यौँ होइन त?
हजुर।
होइन, यो त सिकिसक्नुभयो, हजुरकै पिसीबाट कसरी त्यसलाई एक्सप्लोइट हान्ने नि डाइरेक्ट, यो अलरेडी सिकिसक्नु भयो। अब हामीले के सिक्छौँ भन्दाखेरि अरूको पिसीमै उसकै पिसीको एसेस हामीसँग कुनै युजरको छ भने उसकै पिसीबाट फर्दर तपाईँको डाउनलोड गरेर ट्रोलमै कसरी डाउनलोड गरेर वहीँबाट रन गर्ने। पहिला त हामीले आफ्नो पिसीबाट गरिसकेका छौँ, यो प्यारोट ओएसबाटै डाइरेक्ट एक्सप्लोइट पठाइदिने अरू एक्सप्लोइट गरिदिने, यो अलरेडी हामीले हेरिसक्यौँ यसको एक्जाम्पलहरू। अब हजुरहरूलाई अर्को चाहिँ देखाइरहेको छु मैले, यहीँ अरूकै सिस्टममा बसेर कसरी उसलाई एक्सप्लोइट गर्ने है, त्यो चाहिँ हेरिरहेको छौँ है। अब हामीले यसलाई के गर्छौँ, कपी गर्छौँ यो लोकेसनबाट सिपी कपी गर्नको लागि होइन, नर्मल तपाईँको यहाँबाट मैले के गर्छु, यहाँबाट यो फाइललाई भी गरेर हजुरको के हुन्छ, यो के अरे भेरिएबलमा हुन्छ होइन, हजुरको वेब सर्भरको, ल वेब सर्भरको डाइरेक्टरी WWW अनि त्यसपछि हजुरको के हुन्छ HTML है, यहाँभित्र लगेर म राखिदिन्छु। ल त्यहाँभित्र भनेको तपाईँको वेब सर्भर त हजुरको बनाउनु भयो भने सबै डाटाहरू यहाँभित्र हुन्छ, थाहा छ नि हजुरहरूलाई कि थाहा छैन? लोकल होस्ट भनौँ न,
थाहा छ सर यो चाहिँ।
लोकल होस्ट गर्नुभयो भने त्यहाँको सबै डाटा हामीले एसेस गर्नु मिल्छ। सो त्यति गरायो मैले।
ए ओके।
अब सर हजुर भन्नु त।
ओके ठिक छ सर।
ए ओके, सर्भिसेस होइन, अनि अब चाहिँ मैले सर्भिसेस हुन्छ कि सर्भिस हुन्छ, सर्भिस हजुरको सर्भिस नै हुन्छ होला, अपाचे 2 होइन, अनि त्यसपछि मैले स्टार्ट गरिदिन्छु। यो चाहिँ किन गरेको भन्दाखेरि तपाईँको एचटिटिपी अर तपाईँको वेब सर्भर मैले स्टार्ट गरेको होइन, यो हजुरहरूलाई मैले कमान्ड अलरेडी देखाइसकेको छु है, यो नर्मल कमान्ड पढ्दाखेरि हामीले हेरिसकेका छौँ।
यो स्ट्याटस कसरी हेर्ने, के हेर्ने होइन, रनिङ छ कि छैन सबै है। सर्भिस हुन्छ कि सर्भिसेस हुन्छ, एकैछिन कन्फ्युज भयो म। सर्भिस सर्भिस नै हुन्छ। सो स्ट्याटस यहीँबाट हेर्दा मिल्छ, STATUS status. Okay, हाम्रो रनिङ छ ल। भनेपछि हामीलाई अब एसेस हुन्छ है। सो मेरो आइपी कति हो? 32 मेरो आइपी हो, 35 चाहिँ उसको ट्रोलको। That means अब म कहाँ जान्छु? अब म फेरि जान्छु उसकै भित्र, उसको भित्र जान्छु पहिला, अनि त्यहाँबाट चाहिँ म एसेस गर्छु ल। यहाँभित्र जान्छु pass.txt, अनि त्यसपछि म त्यहाँ गएँ cd /tmp, किनकि मलाई त्यसको एसेस छ है, अघिदेखि हामीले कुरा गरिसकेका छौँ। डब्लु गेट के को लागि? डाउनलोडको लागि है। HTTP अनि त्यसपछि स्ल्यास स्ल्यास हजुरको, त्यसपछि चाहिँ अब के छ? प्यारोटको आइपी ल, 192.168.132 है, 132 छ यसको। अनि त्यसपछि हजुरको के छ भन्दाखेरि फाइल नेम चाहिँ दिनु ल। That means हाम्रो के छ? 37292.c, यति हो, यति हो नि?
हजुर।
है। यो चाहिँ मैले के दिएको त्यो फाइल नेम ल, एक्सप्लोइटको फाइल नेम। यो चाहिँ यहीँबाट हेर्दा हुन्छ हजुरहरूले। कहाँ गयो त्यो? फेरि त्यति बेलासम्म के गरेर उडाइदियो भने
त्यति बेला रिमोट एक्सेस नै फेरि डाउन हुन्छ।
ए, यहाँनिर हेर्नु ल, यो चाहिँ के दिएको भन्दाखेरि यहाँनिर जे हजुरको फाइल नेम हुन्छ त्यो चाहिँ दिने ल है। नत्र वेब सर्भिसेसतिर जाँदा हाम्रो यस्तो इक्जाम्पल आयो भने चाहिँ हामी फेरि गरौँला नि त, यस्तो कुनै आयो भने चाहिँ वेब ह्याकिङतिर। सो ओके, हजुरको डाउनलोड भयो। ओके, धन्न हामीले एक्सेस दिएन, डाउनलोड भयो है। एलएस गरौँ त, हेरौँ त यहाँनिर के भयो। यो index.html पो आएर। ए, टेस्टभित्र, टेस्टभित्र होइन, म त अहिले अर्कै ठाउँमा छु नि त। cd /tmp भित्र हेरौँ त, के आयो त?
यहाँ पनि सेमै रहेछ सर।
यहाँ त आउनु पर्ने।
त्यो अनेबल टु रिसल्भ हो स्ट्याटस आएछ, माथि डाउनलोड भयो नि जस्तो छ I think.
Name or services not known. त्यो 37292 हाम्रो नेम मिलेन र।
बट डाउनलोडमा 100% देखायो।
के भन्नु, पक्नु त आफै, म आफै हेर्छु एक त, आफ्नै मेसिनबाट हेरौँ त एसेस छ कि छैन। 192.168.35.132। हिजो पनि त्यो दिइरहेको थिएन, आज पनि दिइरहेको थिएन, घरिघरि के हिजो पनि दिएको छैन। यहाँ त फेरि रनिङमा छ।
त्यो एकचोटि रिस्टार्ट गर्नुपर्छ माइट बी सर्भिस, त्यसपछि हुन्छ कि सर?
गरेर रिस्टार्ट गर्दा नि। पहिला आफ्नैमा चेक गरौँ है त, उता किक हानिदिन्छ, आफ्नैमा चेक गरौँ पहिला। किन इस्यु आइरहेछ? हिजो पनि इस्यु आइरहेको थियो। ए ए ए सरी सरी, मैले यहाँनिर प्रक्सी सेट गरेर होला सायद। किन आएन भन्छु म।
त्यही भएर होला सर प्रक्सी।
त्यही त, किन आएन भन्छु म त, बल्ल आयो। ल अब हेरौँ त, स्ल्यास तपाईँको 37292 dot आइरहेछ त। यो यही गरेको ल, जसले बुझ्नु भएन हाम्रो यही हो ल। यहाँ चाहिँ हाम्रो एक्सप्लोइट छ भनेर है।
त्यो हाम्रो लोकल वेब सर्भरमा चाहिँ हामीले त्यो फाइल राख्यो होइन, त्यहाँबाट फेरि हामीले ट्रोलमा डाउनलोड गर्छौँ अनि त्यहाँबाट इनिसिएट गर्छौँ हामीले।
हजुर, त्यसलाई ट्रोलमा चाहिँ एक्सप्लोइट गर्छौँ हामी, अरू त्यसलाई के गर्छौँ भन्दाखेरि रन गर्छौँ होइन, नर्मल। त्यो पनि भन्नु कि हाम्रो त्यो के भन्छ अरे, यो फाइलमा गएर बस्यो त्यहाँ index.html। खोइ हेरौँ ल, त्यस्तो त नहुनुपर्ने, तर चेक गरौँ। अब फेरि गरिहालौँ, सिडी स्ल्यास तपाईँको टिएमपी भित्र जाउँ, अनि त्यसपछि यहाँभित्र डब्लु गेट गरेर मेरो ठिकै थियो त अघि, एचटिटिपी गरौँ होइन, अनि त्यसपछि हजुरको 192.168.35.132 है, यति नै हो। ए ए सरी सरी सरी, यस्तो हुन्छ ल, 3 त्यही त, किन भएन भन्दाखेरि 37292.c यस्तो हो ल। यो स्ल्यास ल, फुल लोकेसन हो यो है। मैले स्पेस हालेर छु, त्यही भएर भएन, सरी ल। यो यस्तै हो, यो स्ल्यास गरेर हो नि त, यो मेरो मिस्टेक भएको थियो ल। अब हुन्छ, 37292.c। Okay, अब चाहिँ भयो हाम्रो। एलएस गरौँ त। अब हेर्नु त भयो, हेर्नु त, मेरो मिस्टेक भएर रहेछ त्यो अलिकति। भयो नि? हेलो, भयो?
हजुर सर, हजुर।
तर यहाँनिर के हुन्छ भन्दाखेरि यो सबै कुन ल्याङ्ग्वेजमा छ हेर्नु त। कुन ल्याङ्ग्वेजमा छ? प्रोग्रामिङतिर को को पढ्नु भएको छ उहाँहरूलाई थाहा होला यो।
यो सर, यो I think तपाईँको यो सी ल्याङ्ग्वेज नै छ जस्तो लाग्यो मलाई।
हजुर, सी प्रोग्रामिङ डाइरेक्टली तपाईँको अब ट्रोलले बुझ्दैन क्या यो, होइन त?
हजुर।
है, यो त अब सी ल्याङ्ग्वेजमा छ होइन। सो अब चाहिँ हामीले के गर्छौँ, यसलाई कम्पाइल गर्छौँ ल। अरू मेसिन ल्याङ्ग्वेजमा तपाईँको के गर्छौँ भन्दाखेरि कन्भर्ट गर्छौँ होइन। कम्पाइलरको कामै त्यही हो। अब कम्पाइलर भनेको हाम्रो कुन चाहिँ कम्पाइलर लिनक्समा हुन्छ भन्दाखेरि जिसिसी कम्पाइलर हुन्छ ल। बुझ्नुभयो? हेलो? सो जिसिसी कम्पाइलरबाट हामीले के गर्छौँ, यसलाई तपाईँको कम्पाइल गर्छौँ ल। ओके, बल जिसिसी होइन। अब त्यसपछि 37292.c। अब यसलाई मैले के गर्छु, आउटपुट गर्छु होइन। ओबाट आउटपुट हुन्छ। आउटपुट चाहिँ कहाँ गएर राख्ने त होइन, कहाँ गएर राख्छु भन्दाखेरि तपाईँको एउटा फाइल क्रिएट गर्छु, एक्स इएक्सपी नै गरिदिन्छु मैले।
सर, यो जिसिसी हाम्रो कम्पाइलरको काम गर्यो होइन यसमा?
अँ, कम्पाइल गरेको हाम्रो सीबाट चाहिँ तपाईँको केबाट गयो भन्दाखेरि सी ल्याङ्ग्वेज, सी ल्याङ्ग्वेजबाट मेसिन ल्याङ्ग्वेजमा गरेको, मेसिन लेभल ल्याङ्ग्वेज भनौँ अरू low level language, low level language ल। किनकि सी ल्याङ्ग्वेज त बुझ्दैन डाइरेक्टली है मेसिनले, अरू तपाईँको ट्रोलले त बुझ्दैन। सो मैले चाहिँ कम्पाइल गरेर त्यसलाई चाहिँ मेसिनले बुझ्ने तरिकाको बनाएँ अनि अब डाइरेक्ट तपाईँको रन गरिदिन्छु म। बुझ्नुभयो यति?
हजुर सर।
ओके, सो हेरौँ ल। अब डट स्ल्यास होइन, डट स्ल्यास अरू तपाईँको पर्मिसन दिनु पऱ्यो भने पर्मिसन दिउँला। पहिला रन गरौँ त, हाम्रो भयो भने चाहिँ भयो, नभए तपाईँको एलएस हाइफन एलए पर्मिसन हेर ल। यसरी तपाईँले चेक गर्दा हुन्छ ल। त्यो पर्मिसन हाम्रो के छ हाम्रो युजरको लागि?
छ छ।
छ होइन?
रिड राइट एक्जिक्युटेबल तिनटै छ।
एक्जिक्युट धेरैलाई छ ल, यो अदरलाई पनि छ एक्जिक्युट है। सो त्यही भएर तपाईँको यो यसमा चाहिँ अदरलाई छ भनेर यो टेम्प हामीले चेक गरेको यही हो एन्सर, अघिको एन्सर चाहिँ जसले अघि बुझ्नु भएको थिएन उहाँहरूको लागि चाहिँ है। सो that's why हामी अब के गरिदिन्छौँ, इएक्सपी रन गरिदिन्छौँ। अब हेर्नु तपाईँको अब प्रिन्ट वर्किङ डाइरेक्टरी, ए सरी, एलएस ए सिडी।
अब रुटमा जाने होला होइन सर?
अँ, रुटमा, रुट चाहिँ हेर्छौँ हामीले। सो भित्र गइसक्यौँ, ऊ त्यहीँनिर छ। सिडी रुट गरेर हामीले जाँदा एलएस गरेर अरू तपाईँको प्रिन्ट वर्किङ डाइरेक्टरी हेर्नु त, रुटको एसेस पायौँ हामीले।
हजुर हजुर।
होइन, के के गऱ्यौँ त हामीले अहिलेसम्म? तपाईँको पहिला एन्टर गऱ्यौँ। एन्टर गरेपछि हाम्रो केमा गयौँ? यो म अलिकति साइड लाउँछु ल, यो जुमको हजुरहरूले त देख्नुहुन्न, मलाई चाहिँ यो जुमले। सो त्यसपछि म केमा गएँ?
मेटा एक्सप्लोइटमा तपाईँले ए
होइन होइन, सुरुमा एन्टर गरेँ पहिला होइन, एसएसएचबाट रिमोट लगइन त्योहरू फाइन्ड गरेको मैले लेखिनँ ल, हाम्रो ट्रोल सकेपछि लेखिदिन्छु ल है।
हजुर हजुर। हुन्छ हुन्छ।
है, सो हामी टेम्पमा गयौँ। टेम्पमा किन गयौँ?
किनभने त्यसकै एक्सेस मात्रै थियो हामी।
We have permission होइन टु एक्जिक्युट अर जे जे हामीले चाहिने थियो त्यो सबै पर्मिसन यसलाई थियो, त्यही भएर हामीले यसलाई युज गऱ्यौँ। इफ तपाईँको अरू कुनै स्ल्यास होइन युएसआरभित्र तपाईँको छ अरे यो फाइल तपाईँलाई यससँग एसेस छ एन्ड you have यसको पनि पर्मिसन, तपाईँले यो युज गर्दा पनि हुन्छ इन that case. बुझ्नुभयो?
हजुर।
होइन, यो चाहिँ तपाईँको स्ट्राटेजीको मामलामा भनिरहेको छु ल। अहिले पनि तपाईँले रुट एसेस पाउनुभयो तैपनि तपाईँ किक आउट भइराख्नु भएको छ स्टिल है। त्यो हामीले फेरि खोज्छौँ अब किक आउट हामी कहाँबाट भइरहेछौँ है। त्यो अब फेरि यहाँ फर्केर म चाहिँ यताउता जान्छु फेरि। सो टेम्पमा हामी गयौँ, टेम्पको एसेस थियो त्यही भएर हामी टेम्पमा गयौँ। टेम्पमा के भइरहेको थियो भन्दाखेरि सबै कुराहरू अटो रिमुभ अटो रिमुभ भइरहेको थियो। That means हाम्रो के छ, जे गर्दा पनि अटो रिमुभ भइरहेको थियो। हामीले एक्सप्लोइट अर भाइरस होइन, जे पनि बनाउँदा म्यालिसियस तपाईँको कुनै पनि प्रोग्रामै गर्दा, म्यालिसियस प्रोग्राम होइन अर म्यालिसियस सफ्टवेयर जे पनि गर्दा तपाईँको के हुन्थ्यो यहाँनिर, त्यो बस थिएन। That doesn't तपाईँको होल्ड होइन, or we can't maintain the foot hold होइन, फुट होल्ड त स्टिल भइरहेछ नि, तै पनि तपाईँको अटो रिमुभ हुन्थ्यो भनौँ न त्यो फाइल है, फाइल तपाईँको अटो रिमुभ हुन्थ्यो। That means हामीले के गर्नु पर्यो पहिला, सबसे पहिला यो अटो रिमुभलाई डिसेबल गर्नु पर्यो। डिसेबल होइन, यो हटायौँ हामीले, अटो रिमुभ हुनेलाई हटायौँ, पहिला डिसेबल गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ, हामीलाई रुट एसेस चाहियो होइन, हटाएर पनि के गर्ने, ओभरफ्लोले त गर्न मिलेन, ओभरफ्लो है, ओभरफ्लोले सबै काम हामीलाई अल एसेस छैन। सो that means हामीलाई अब केही गर्नलाई पनि के चाहियो त, अबको मोटिभ के बनिदियो त, हामीलाई रुट एसेस चाहिने भयो है। सो रुट एसेसको लागि के रहेछ त, यो हाम्रो लिनक्समा तपाईँको भल्नरेबिलिटिज रहेछ होइन, एउटा जसले चाहिँ हामीलाई के दिन्छ, रुट एसेस दिन्छ। सो हामीले त्यसैलाई के गर्यौँ भन्दाखेरि त्यो एक्सप्लोइटलाई ल्यायौँ यहाँनिर टेम्पभित्र स्ल्यास टेम्प, अनि हामीले यसलाई रन गरिदियौँ। यो हुने बित्तिकै तपाईँले के पाउनुभयो, रुटको एसेस। यतिसम्म कसैलाई केही कन्फ्युजन छ?
No sir.
तर हामीलाई रुटको पासवर्ड अझ स्टिल हामीलाई थाहा छैन ल। हामीले फेरि के गर्नुपर्छ, बार बार तपाईँको त्यसलाई के गर्नुपर्छ, बार बार तपाईँको एक्सप्लोइट के गर्नु पर्यो, रन गर्नु पर्यो रुटको एसेस पाउनुको लागि। स्टिल तपाईँ पहिला त अटो रिमुभ भइराख्नु भएको छ होइन, अरू तपाईँ किक आउट भइराख्नु भएको छ होइन, क्रन जबले गर्दा, क्रन ट्याब क्रन जब होइन, त्यसले गर्दा किक आउट भइराख्नु भएको छ। That means अब हामीले के गर्छौँ त भन्दाखेरि यो एक्सप्लोइटलाई बार बार रन गर्नुपर्नेछ, अनि यो अटो रिमुभ अर अटो किक आउटलाई पनि हामीले के गर्नु छ, डिसेबल गर्नुहुन्छ है। अनि रुट एसेस चाहिँ अलवेज मेन्टेन गर्नुपर्ने छ हामीले। सो यसको लागि चाहिँ हामी अब अगाडि बढ्छौँ है। सो त्यहाँसम्म हामी पुगिसक्यौँ है, रुट एसेससम्म पुग्यौँ। अब रुट एसेस पुगिसकेपछि अब हामीले सबै फाइल खोज्न मिल्यो। यति क्लियर छ? अल फाइलको एसेस पायौँ हामीले, अल फाइल एसेस है। रुट किन पायौँ भन्दाखेरि अल फाइल एसेसको लागि हामीले त्यहाँभित्र छिर्यौँ। हेरौँ है त। सो म फेरि एसएसएच गर्नु पऱ्यो, यो त किक आउट गर्ने बेलासम्म सबै पढिराख्नु पऱ्यो। अब सिडी स्ल्यास टेम्प अनि मेरो एलएस गरेर डट स्ल्यास तपाईँको एक्सपी होइन, डाइरेक्ट मेरो रुटमा गयो। अब म रुटमा गइसकेपछि अब मैले के गर्नुपर्ने हुन्छ, अब मैले खोज्नुपर्ने के हुन्छ भन्दाखेरि हजुरको कसले चाहिँ उडाइरहेछ क्या है। सो हजुरको कसले चाहिँ हजुरलाई चाहिँ उडाइरहेछ त्यो चाहिँ खोज्नुपर्ने हुन्छ मैले ल। सो अब चाहिँ त्यसलाई खोज्नुको लागि मैले के गर्छु भन्दाखेरि होइन, सो यहाँबाट मैले त्यही सेम अघिकै फाइललाई फेरि हेर्छु ल। रुटले कुनै यस्तो प्रोग्राम लेखेको थियो जुन चाहिँ मलाई ओभरफ्लोबाट एसेस थिएन, त्यही नै हेर्छु है। सो न्यानो गरेर हजुरको के गर्नु होला भन्दाखेरि न्यानो गरेर म के गरिदिन्छु भन्दाखेरि अघिकै चेक गर्छु होइन, स्ल्यास लाइब्रेरी, अरू त कुनै थिएन, त्यसमा त लग मात्र थियो, अर्कोमा फ्रन्ट एप लग भन्ने थियो होइन, क्लिनर डट पाई आएन हामीलाई, that means भीमबाट गरौँ त, स्ल्यास लाइब्रेरी स्ल्यास तपाईँको लग स्ल्यास सिएलई, मेरो स्पेलिङ त ठिक छ नि, सिएलई क्लिनर डट पाई गर्दै, ओके स्पेलिङ आइरहेछ ल। सो अब हेर्नु ल यहाँनिर म के गर्छु। अब हामीलाई चाहिँ के छैन भन्दाखेरि म यहाँनिर अरू एउटा कुरा भनिदिन्छु हजुरहरूलाई। यहाँनिर डब्लुक्यू गरेर एकछिन क्वाइट गरौँ, के भयो फेरि। ओके, यहाँ चाहिँ हामीले होइन प्रिन्ट, यहाँ चाहिँ तपाईँले होइन सेल हेर्नुभयो भने हामीलाई सेलको एसेस दिँदैन ल, यसले रुट सेलको एसेस दिँदैन। That means हामीले सेल युज गरेर सबै काम गर्छौँ नि। हेलो, रुट सेल चाहिन्छ हामीलाई होइन, सुडो सु चाहिन्थ्यो तर हामी जस्ट रुट युजर चाहिँ भएको छौँ अहिलेसम्म। रुट युजर तपाईँको कहाँ गयो लेख्ने, म त यता लेखिरहेको छु। रुट युजर चाहिँ हामी भएको छौँ, जस्ट रुट युजर। हामीलाई चाहिँ रुट सेलको पर्मिसन स्टिल छैन, रुट सेल है। युजर चाहिँ हामी भयौँ त्यहाँबाट, तर हामीलाई सेलको एसेस छैन है। सेल हेर्नुभयो भने यहाँ देखाउँदैन क्या हजुरहरूलाई है, इको सेल गरेर। अरू जुन सेलको एसेस छ त्यो सेल देखाउँछ तपाईँलाई है। मलाई के चाहियो भन्दाखेरि ब्यास सेलको चाहियो होइन एसेस। सो मैले त्यो पहिला मेन्टेन गर्छु ल ब्यास सेलको। अरू तपाईँले आइडी हेर्नुभयो भने स्टिल तपाईँको आइडी के छ हेरौँ है त, चेक गरौँ। तपाईँको ओभरफ्लोले नै एसेस दिइरहेको हुन्छ यो सेलमा पनि। जस्तै हेर्नुभयो भने pass.txt गरेर cd /temp ./exp, अनि त्यसपछि तपाईँको के यहाँनिर आयो, अनि त्यसपछि आइडी गरौँ ल। ओके, 00 पाइसक्यौँ हामीले, 00 चाहिँ पाइसकेका छौँ। That means अब हामीले के गरौँ भन्दाखेरि इको सेल हेर्नु त पाउनु भएको छ, सेलको एसेस छ त तपाईँले? ल रुट एसेस त पाउनु भएको रहेछ, तर सेलको एसेस छ हेर्नु त यहाँनिर /bin/bash हुनुपर्ने होइन। एटलिस्ट यो त पुरानो हो, सो पुरानोमा त ब्यास सेलको त कमसेकम दिनुपर्ने हामीलाई एसेस छ कुनै पनि एसेस? हामीले यो सेलवाला लेसनमा पढिसकेका छौँ ल।
हजुर हजुर।
है, कुनै सेलको एसेस छैन। That means मैले अब के गर्छु, सेल असाइन गर्छु ल आफूले आफैलाई। अब कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ, हजुरले चाहिँ सेलको असाइन दिएन क्या, तपाईँ रुट एसेस हो, अब रुटलाई नदिएको पनि हुनसक्छ। मैले हिजो पनि भनेको थिएँ नि, कुनै अर्को डाइरेक्टरीमा तपाईँको कुनै लाइक पर्मिसन हुनसक्छ जुन चाहिँ रुटसँग पनि हुँदैन। ठ्याक्क त्यही कन्डिसन आयो अहिले, रुटसँग पनि सेलको छैन, यस्तो हुन्छ त? बाई डिफल्ट चाहिँ हुँदैन, तर इफ तपाईँले सेक्युरिटी मेन्टेन गर्नु छ भने यस्तो पनि हुनसक्छ होइन। यो पनि तपाईँले मिटिगेसनतिर पढ्नुहुन्छ। यो कसरी अब सेक्योर गर्ने भन्दाखेरि तपाईँले कहिलेकाहीँ टर्मिनल नदिने रुटलाई होइन, कुन कुन युजर छ त्यसलाई डाइरेक्ट दिने है। सो त्यति बेला हाम्रो के आउँछ, हरिजेन्टल प्रिभिलेज एस्केलेसन आउँछ। त्यति बेला हाम्रो भर्टिकल चाहिँ रुटको लागि जुन हामीले अलरेडी गरिसक्यौँ यहाँ भर्टिकल त्यो प्रिभिलेज एस्केलेसन। अब हामीले के चाहिन्थ्यो भन्दाखेरि हरिजेन्टल प्रिभिलेज एस्केलेसन चाहिन्थ्यो, तर अहिले हामीलाई रुट ए एसेस छ भने म डाइरेक्ट सेलै असाइन गरिदिन्छु क्या। म चाहिँ उता हरिजेन्टलतिर लाग्दिनँ, मलाई थाहा छैन कुन कुन छ यसमा युजर होइन। यसै पनि हेर्नुभयो भने तपाईँको जस्ट रुट छ अनि तपाईँको ओभरफ्लो छ, हेर्नुभयो भने होइन, यहाँ देखाइरहेछ अलरेडी। सो म के गरिदिन्छु, मलाई असाइन गरिदिन्छु सेल है। सो अब हेरौँ ल, म एउटा फाइल बनाउँछु अनि तपाईँको के गरिदिन्छु भन्दाखेरि सेल असाइन गरिदिन्छु। अरू त तपाईँको के गरिदिन्छु भन्दाखेरि यो सेल चाहिँ कसरी कति बेला दिने भन्दाखेरि यो फाइल त तपाईँलाई थाहा थियो, स्ल्यास के अरे अघिको स्ल्यास तपाईँको लिभ स्ल्यास लग अनि स्ल्यास तपाईँको क्लिनर डट पाइ। यो तपाईँको हरेक टाइम चल्छ भन्ने थाहा छ नि, all time execute, all time run होइन, अर स्टार्टअप हुने बेला रन हुने रहेछ यो हरेक टाइम होइन। आफ्टर किक आउट भनौँ न, आफ्टर किक आउट तपाईँले किक गर्थ्यो अनि यो लाइक तपाईँको फाइल चाहिँ के हुन्थ्यो त, रन हुन्थ्यो होइन, हुन्थ्यो। हेलो।
हजुर।
है। सो म अब के गर्छु भन्दाखेरि यहीँनिर म एसेस दिन्छु क्या, यही फाइललाई चेन्ज गरेर म यही पाइथन फाइललाई चेन्ज गरेर म के गर्छु, बिन स्ल्यास ब्यासको होइन, मैले आफूलाई चाहिँ ब्यास सेलको एसेस दिन्छु यसैलाई है चेन्ज गरेर। सो हेरिहालौँ त्यति बेलासम्म, तर उठ्छौँ हामी अहिले चाहिँ त्यस्तै लाग्यो मलाई। सो यहाँनिर चाहिँ सिडी तपाईँको सरी है, एकैछिन पर्ख्नु ल, म गरिहाल्छु।
ओके, सो किक आउट भएको रहेछ। ओके, हामीले के गर्नु पर्यो अब? अब चाहिँ हामीले एसेस दिन्छौँ ल। सो म एसेस दिनको लागि के गर्छौँ, जस्ट यहाँ सबैजना आउनु भएको छ, सबैजना एक्टिभ हुनुहुन्छ नि? म चाहिँ अलिकति यता लागेँ कलमा। सबैजना हुनुहुन्छ है लाइभमा? हेलो?
हजुर।
ओके, कन्टिन्यू गरौँ ल। हामी चाहिँ यहाँनिर गएर अब के गरिदिन्छौँ भन्दाखेरि पहिला त हामीले एसेस नै लिनु पर्यो, स्ल्यास टेम्प होइन, अनि डट स्ल्यास तपाईँको इएक्सपी। हामीसँग चाहिँ रुट एसेस आयो। अब हामीले के गर्छौँ, अब हामीसँग भीम गर्दा नै हुन्छ, भीमले दिएन भने न्यानो गर्दा नै हुन्छ, न्यानो नै गरौँ होइन। स्ल्यास तपाईँको रुट गर्दा त दिन्थ्यो होला, तर न्यानो नै गर्दा बेस्ट है। लाइब्रेरी, अनि त्यसपछि हजुरको यो केमा छ भन्दाखेरि लाइब्रेरी लग अनि क्लिनर डट पाइ भित्र के भयो, टर्मिनलकै एसेस दिएन त दिनुपर्ने, भिआई गरौँ त, library slash log slash cleaner CLANR cleaner dot py गरौँ। ओके, एसएस दियो होला अहिले चाहिँ भीमले चाहिँ, अघि नै भीमले दिएको थिएन। सो अब चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि यहाँनिर होइन, जस्ट तपाईँको आई गर्छु, अहिले इन्सर्ट हुन्छ हाम्रो, खोइ त हो कहाँ गयो I insert, and then यहाँ मैले के राखिदिन्छु भन्दाखेरि ओ भित्र यहाँनिर चाहिँ अब मैले के राख्छु भन्दाखेरि तपाईँको एसएस दिने ल। अनि यहाँनिर चाहिँ के गरिदिन्छु भन्दाखेरि जस्ट तपाईँको यहाँनिर चाहिँ नभए तपाईँहरूलाई मैले यो नभए यत्तिकै छोडिदिउँ होइन, हामी अर्को बनाउँदा नै हुन्छ ल। यसलाई कन्ट्रोल जेड गरिदिन्छु, यसलाई कन्ट्रोल जेड भन्दा नि स्केप। यसै पनि हामीले के गरिदिन्छौँ, म कहाँनिर छौँ, प्रिन्ट वर्किङ डाइरेक्टरी गर्छु, म टेमभित्र छु भनेपछि मैले न्यानो गर्छु, न्यानो, अनि के गरिदिन्छु भन्दाखेरि एक्सप्लोइटलाई इएक्सपी नदिउँ हामीले, एसएस सेल डट सी भनेर बनाइदिन्छु म। यो खुलिरहनै छैन त, किन दिएन? नभए हामी पुरानै होइन यो एसएसै नपाउँ न त हामीले, स्विच युजर ओभरफ्लो है, सो पास डट टिएक्सटी यही नै हो। ओके, सो हामी यहाँभित्र छौँ। सो मैले के गरेन ल, यहाँनिर जस्ट ओभरफ्लोमै गएँ म, फिर्ता गएँ ल। सो यहाँनिर के गरिदिन्छु भन्दाखेरि हजुरको न्यानो होइन, अनि त्यसपछि मैले सेल डट सी बनाइदिन्छु। यहाँ चाहिँ मैले एसएस के गयो एसएस दिएन तपाईँ, बिए सेल डट सी, ओके यसले चाहिँ दियो। सो इन्ट सिम्पल मैले गर्छु है, simple C programming, int main गरेर यो चाहिँ मेन फङ्सन, मेन फङ्सनभित्र मैले खोल्छु ब्राकेट होइन, अनि सेट युआइडी, युआइडीलाई मैले 0 दिन्छु, अनि त्यसपछि युआइडी मैले रुट एसेस दिन लाग्यो ल, युआइडी 0, अनि त्यसपछि हजुरको सेट जिआइडी, सेट जिआइडीलाई 0 दिन्छु म फेरि, अनि त्यसपछि युजर आइडी युआइडी सिस्टम, कुन सिस्टमको एसेस दिने त होइन, सिस्टमको एसेस के दिन्छु भन्दाखेरि मैले डबल कोट दिँदा नि हुन्छ, सिङ्गल कोट दिँदा नि हुन्छ। अघि नै सिङ्गल कोट थियो, मैले सिङ्गल कोटै दिएँ ल। सो स्ल्यास बिन स्ल्यास ब्यास है, बिन स्ल्यास ब्यास दिएर ए त्यति बेला म हटाइदिइहालेँ नि। ओके, यहाँनिर म पहिला प्रोग्राम लेख्छु, कपी गरेर हालिदिन्छु एकैता, अनि यहाँ जे बुझ्नु भएन मलाई भन्नु ल। इन्ट मेन हामीलाई डबल प्लम गर्छौँ, अनि त्यसपछि तपाईँको यो होइन सेट युआइडी 0 गरिदिन्छौँ, सेट जिआइडी ग्रुप आइडीलाई पनि 0, अनि त्यसपछि सिस्टमलाई के एसेस दिन्छु भन्दाखेरि होइन डबल कट गर्दा नै हुन्छ, जे गर्नुहोस् होइन, स्ल्यास बिन स्ल्यास ब्यास डबल कोटलाई डबल कोटले क्लोज, अनि त्यसपछि चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि यति दिन्छु होइन, यति नै दिन्छु, अरू केही दिँदिनँ है। जस्ट सिम्पल म एउटा सी प्रोग्राम लेखेँ, के लेखेँ भन्दाखेरि इफ तपाईँको होइन युजर आइडी र ग्रुप आइडी चाहिँ 00 छ भने यो एसेस they है भन्नेको मात्र हो ल। यति बुझ्नुभयो? यसमा केही कन्फ्युजन छ? यो simple C program dot C program होइन, अरू यसैलाई मैले सेल डट सी नाम दिएको छु ल, उता स्ल्यास टेम्पभित्र यो बनाएर यहाँनिर मैले यो प्रोग्रामिङ लेख्छु, अरू केही नै गर्दिनँ। सो यति बुझ्नुभयो? यो प्रोग्रामिङमा केही कन्फ्युजन छ? Simple C program. Hello, केही कन्फ्युजन छ यसमा?
यसलाई सर त्यो जुन हाम्रो प्रोग्राम छ त्यसलाई सेल डट सीमा राख्ने होइन हामीले खासमा?
यो नयाँ मैले बनाएँ ल, अघि न मलाई केही गर्दा नि एसेस दिएन टर्मिनलको होइन, जस्तै भीम गर्न खोजेँ, भीमबाट पनि मलाई एसेस दिएन, न्यानो गर्न खोजेँ, न्यानो पनि खुलिरहेको छैन होइन, केही गर्दा केही भएन। अब मैले के गर्छु भन्दाखेरि यो एउटा क्रिएट गर्छु अनि मैले पहिला टर्मिनलकै एसेस लिन्छु। मलाई टर्मिनल दिइरहेको थिएन नि, हेर्नु भएको होला त्यहाँ इरर होइन, यहाँनिर हेर्दा हुन्छ। नभए मलाई दिइरहेको थिएन क्या, यहाँ टर्मिनल कुनै खुलि नै रहेको थिएन है। जस्तै यहाँनिर हेर्नुभयो भने इरर ओपनिङ टर्मिनल, टर्मिनलकै एसेस छैन हजुरको रुटसँग, यहाँ हेर्नुभयो भने होइन, टर्मिनलको एसेस दिएन। म फेरि ओभरफ्लोमा गएँ, फेरि त्यहाँबाट पनि एसेस दिएन भाइ होइन। सो कमान्ड not found रे, यो कता भयो? जुस तपाईँको दिइरहेको थिएन होइन, अनि त्यसपछि मैले हटाइदिएँ। अब मैले एउटा पहिला टर्मिनलकै एसेस लिन्छु, त्यसपछि म अगाडि बढ्छु है त। सो पहिला मेरो प्रोग्राम रेडी छ, ओके, यसलाई गरौँ pass.txt, अनि त्यसपछि मैले सिडी स्ल्यास टेम्पभित्र गएँ, एलएस गर्छु, अनि मेरो सेल बनेछ त, सेल बनेको छैन रहेछ, ओके फेरि बनाइदिन्छु म है, न्यानो, अनि त्यसपछि सेल डट सी भन्ने मैले बनाइदिएँ। अहिले चाहिँ दियो ल यो न्यानो, त्यही भएर म यता फर्केको ल, यहाँबाट चाहिँ खुलिरहेको थियो मलाई थाहा थियो, त्यही भएर मैले उताबाट यता स्विच युजर गरेको, त्यहाँबाट दिएन। अब दियो मलाई, केही छैन, म जसरी पनि लिन्छु भन्ने कुरा हो होइन, जसरी लिनुहोस् हामीलाई लिनु छ क्या एसेस, त्यति हो। कन्ट्रोल ओ गर्छु मैले राइट गर्नलाई, सेल डट सी यहाँनिर हेरिराख्नु भएको छ नि होइन, सेल डट सीमै मैले सेभ गरेँ, कन्ट्रोल एक्स गर्छु। अब क्याट गरेर हेर्दा नि भयो, सेल डट सी गरेर हेर्नुभयो भने सेम त्यही छ। यो प्रोग्राममा के कन्फ्युजन छ हजुरहरूलाई? के कन्फ्युजन छ? हेलो,
त्यसमा सर हामीले युजर आइडीलाई 0 राखे सेट, अनि ग्रुप आइडीलाई पनि 0, अनि सिस्टममा हामीले बिन ब्यास दिइरहेको छौँ।
यो चाहिँ किन राखेको भन्दाखेरि जब हामीसँग रुट एसेस हुन्छ, युजर आइडी र तपाईँको ग्रुप आइडी 00 हुन्छ, त्यति बेला मलाई यो दे भनेको। That means हामीलाई पहिला के रन गर्नु पर्यो त यसको लागि, यो एक्सप्लोइट रन गर्नलाई अरू यो प्रोग्राम रन गर्नलाई, एक्सप्लोइटै भनौँ अहिलेलाई होइन, यो एक्सप्लोइट हामीलाई रन गर्नलाई के चाहियो पहिला? हामीलाई के को एसेस, युआइडी जिआइडी के हुनु पर्यो यो दुइटै
हजुर 0 0
0 0। सो त्यसको लागि मैले के रन गर्छु पहिला, एक्सप्लोइटभित्र भएको होइन, लोकल प्रिभिलेज एस्केलेसन, यसले के दिन्छ मलाई root access or 00 access दिन्छ ल। सो त्यो बुझ्दै जानुपर्छ हामी। सो त्यही भएर म यहाँनिर पहिला चाहिँ रन त्यो गर्छु होइन, ए डट स्ल्यास इएक्सपी छ मेरो त्यसको। अब यसलाई मैले के गर्छु त भन्दाखेरि यो पनि सीमा छ, यसलाई मैले के गरिदिन्छु जिसिसी कम्पाइलरबाट होइन, ओए उडाइदिइहाल्ने रहेछ होइन। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ ल रियल सिनारीमा पनि हजुरहरूलाई क्रोन ट्याबले यस्तै उडाइदिन्छ ल। फिल्महरूमा चाहिँ यस्तो भइरहेको देखियो होला नि कतिजनाले होइन। अब सिडी स्ल्यास टिएमपीभित्र जान्छु, अनि त्यसपछि तपाईँको एलएस गरेर हेरौँ हाम्रो छ कि छैन। सेल डट सी छ ल, डट स्ल्यास इएक्सपी फास्ट फास्ट गर्नु पऱ्यो ल। अब मैले के गरिदिन्छु एलएस गरौँ, हाम्रो अलरेडी छ त्यहाँनिर। जिसिसी फेरि यसले दिन्छ कि दिँदैन हौ, त्यसो भए कम्पाइल पनि पहिल्यै गर्नुपर्छ यो दिएन भने चाहिँ है। जिसिसी गरेर मैले के गरिदिन्छु अब सेल एसएचइएलएल सेल डट सीलाई मैले के गरिदिन्छु आउटपुट गर्छु केमा, सेल दियो।
Error trying to execute C11, no such file or directory भन्दा त त्यो त छ त, xpshell.c छ त। दिएन त्यसले। दिएन भने म त्यही लग त्यो पाइथन फाइललाई नै त्यो गरिदिन्छु। यसले दिएन भने त्यही मैले छुट्याएर तपाईँहरूलाई सजिलो हुन्छ भनेर गराउनु खोजेँ हो। अब दिएन भने त के गर्नु? जिसिसी shell.c। ए कस्तो यो ब्यास त्यो जिसिसी shell.c अनि त्यसपछि आउटपुट अनि सेल दिएन। यो एकछिन अब आउटै होस् कि आउटै भएपछि म उतैबाट गरिदिन्छु। त्यो के अरे इएक्सपी तपाईँको आरएम -r अनि त्यसपछि स्ल्यास टेम्प होइन, त्यो जहाँनिर थियो त्यसैलाई म रिनेम गरेर त्यहीँभित्र हालिदिन्छु। यो यसले दिएन मलाई। अब अहिले चाहिँ फेरि किक आउट हान्दैन जति बेला चाहिने बेला।
अहिले चाहिँ टाइम लिन्छ होला सर।
त्यही त, जति बेला जे चाहिन्छ त्यति बेला त्यो हुँदैन नि त, यस्तै हो कि। अहिले चाहिँ टाइम लिन्छ यसले। अरू बेला चाहिँ फ्याट फ्याट किक हानिरहेको थियो, आधीमै जाँदा किक हानिरहेको थियो। अहिले चाहिँ मलाई किक हान्नु भनेको अब किक हान्नु एकछिन कुरौँ, अब किक हान्ने भयो यसले चार्ज पनि फुल रहेछ। त्यही बेला फेरि अहिले चाहिँ।
अहिले त धेरै टाइम लाग्यो सर।
त्यसो गरौँ, यसलाई एक्जिट पनि हुँदैन, यसलाई एक्जिटै गरिदिउँ होइन, हामीले त्यही त गर्नुपर्ने हो, अनि किन कुर्नु त, थाहा छँदैछ।
हजुर।
होइन, यो यति अहिले त उसले हेप्यो क्या, के के गरिदिन लु जान्ने क्या। सुडो सु गरिदिउँ होइन, सिएच ल्याब गरेर let me के भयो, CH lab, okay, so SH 192.162 30 192.168.35.132। ए होइन र, ओभर फ्लो FLOW 192.168 30 ए 34 35। त्यही त मैले कहाँ आफैले आफैलाई गरिदिएर। Okay, cd slash temp dot slash exp। मैले फास्ट गरौँ है त। ए ल, फेरि मैले यो गरिदिएँ। अब रुट एसेस पाएँ मैले, भनेपछि रुट एसेस पाएर पहिला त मलाई त्यो टर्मिनल पाउनु पर्ने थियो। ए अहिले चाहिँ के खाने फेरि, अहिले चाहिँ बेलैमा के खाने? पहिला चाहिँ उहाँले टर्मिनलको एसेस लिनुपर्ने छ ल। pass.txt घन्टा छिरिहाल्छु। pass.txt so nano slash lib slash log slash cleaner dot py dot py। यसैलाई म चेन्ज गरिदिन्छु ल। त्यो अघि नै चाहिँ हाम्रो अलिकति झ्याउ भएको थियो होइन। सो यसैलाई मैले के गरिदिन्छु भन्दाखेरि नभए यसले चाहिँ छोडिदिउँ, हामी छुट्टै बनाऊँ। अहिले चाहिँ म कहाँनिर छु, जस्ट मैले एसएसएच लगइन गरेँ, that means म केही एउटा बनाउँछु फाइल, भिआई नगरौँ, न्यानो ब्यास .c गर्छु। अनि यहाँनिर चाहिँ इन्ट मेन गरेर तपाईँको GUID 0 GID UID set गरौँ न, सेट UID GID होइन, 0 0 गरिदिउँ। त्यसपछि मलाई system double quote single quote जे गर्नुहोस् होइन, बिन स्ल्यास ब्यासको मलाई चाहियो एक्सेस। त्यसपछि यहाँनिर यो एन्टर गरिदिउँ, एन्टर गरिदिउँ। त्यसपछि अब कन्ट्रोल ओ, यसलाई के भयो ए अब यो फेरि यसले पनि पर्मिसन दिएन। त्यसो गर्दा bin slash bash. यो छ कन्ट्रोल, अब त्यसपछि एस्केप यसमा त फ्रन्ट राइट बिन यसले पनि दिएन पर्मिसन। ओके। के भयो यसलाई एसेस किन दिइरहेको छैन? स्ल्यास टिएमपी प्लेस गरेर एक्सपीले त एक्सप्लोड गर्नुभयो, मैले किन दिइरहेको छैन? जिसी पहिले कम्पाइल गरौँ नि त, कम्पाइल दिन्छ कि shell dot c hyphen o shell. A sorry sorry, Nano shell dot C. हाम्रो प्रोग्रामिङमा यहाँ त क्लोज गर्नु पऱ्यो नि त तपाईँको लाइनलाई है। सी प्रोग्रामिङ लाइनलाई क्लोज गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
होइन, रिटर्न जेरो पनि गर्नुपर्छ, तर यतिको गरौँ त। रिटर्न जेरो पनि हुन चाहिँ हो, यतिको काम गर्नु पर्ला यसले त। ओके, जिसिसी अब गरौँ त, अब दिन्छ कि? त्यो त किन दिएन भन्छ। Shell dot C hyphen O shell गरिदिन्छ, हुन्छ भन्ने हो त्यो। ओके भयो ल, अब चाहिँ बल्ल भयो। डट स्ल्यास पहिला सेलै गरिदिउँ, सेल त दिँदैन होला यसले, दियो दियो त, एलएस गरौँ।
हजुर।
अब त्यसको डट स्ल्यास एक्सपी गरौँ त। ओके दियो, पिडब्लु। अब त्यसपछि मैले के गर्छु भन्दाखेरि इको सेल प्रिन्ट गरौँ है त। सेल एसेस पाएँ कि पाएन? बिआई टेस्ट आइरहेछ त, दिनु चाहिँ दियो, त्यहाँ देखाएन हामीलाई, र दिनु चाहिँ दिइरहेछ अहिले। सो अब चाहिँ के गर्छु म, भीम स्ल्यास लिएर lib slash log slash cleaner dot py भित्र हेरौँ त। ओके, यो भित्र त यो नै छ हाम्रो भनेपछि। अब हामीलाई के चाहियो भन्दाखेरि कसले उडाइरहेछ हामीलाई त्यो चाहियो ल। हामी छिरिसक्यौँ, सबै एसेस पाइसक्यौँ। यतिसम्म केही कन्फ्युजन छ हजुरहरूलाई? यो अघि न हाम्रो यो के भन्छ अरे, यो यसलाई क्लोज नगरेर हाम्रो इरर आइरहेको थियो, यो प्रोग्रामिङ इरर थियो ल। मैले किन इरर आयो भनिरहेको थिएँ, यहाँनिर हाम्रो क्लोज गर्नुपर्ने थियो लाइनलाई होइन। यसलाई के भन्छ हौ, बिर्सेँ अहिले त मैले। यो लाइनलाई क्लोज गर्नुपर्छ नि हामीले हरेक लाइनलाई, खासमा पाइथनमा पर्दैन,
सेमिकोलनले गर्नुपर्छ सी र सी।
पाइथनमा चाहिँ त्यस्तो गर्नु पर्दैन है। पाइथनमा चाहिँ हाम्रो के भन्छ अरे, यो कहाँनिर के लेख्ने भन्ने कुरा चाहिँ अलिक म्याटर गर्छ। सीमा चाहिँ तपाईँको हरेक लाइनलाई क्लोजै गर्नुपर्ने हुन्छ ल। त्यही भएर इरर आइरहेको थियो हाम्रो। हामीले लाइक तपाईँको सेलको एसेस पनि पाइसकेका छौँ ल। त्यहाँ चाहिँ देखाएन हाम्रो इको गर्दाखेरि चाहिँ, तर सेलको एसेस पाइसकेको छ, किनकि भीम खोल्दाखेरि तपाईँको सेलको एसेस चाहिन्छ ल हजुरलाई, त्यही भएर दिइरहेको थिएन। त्यहाँ न्यानो खोलेर हेर्दा पनि तपाईँहरूले चेक गर्दा हुन्छ है। सो यसलाई मैले एक्जिट गरिदिन्छु, क्युले एक्जिट गरिदिन्छु। फेरि के भयो, पिडब्लुडी गरौँ त। ओके, स्ल्यास टेमभित्र छु, अब आइडी गरौँ त। आइडी रुटभित्र छु होइन। एसेस पनि तपाईँको सेलको पाएको छ, किनकि एलएसहरू सबै गर्न मिल्यो भने चाहिँ अरू तपाईँको इको गरेर हेर्न चाहिँ मिल्थ्यो। यहाँनिर देखाएर छैन यसले सेल, अझै लिस्ट गरेको छैन। जस तपाईँको न्यानो, ल म टेस्टै गर्छु ल। न्यानो एबिसी, म कहाँनिर छु पहिला, टेमभित्र छु। ओके, यहाँनिर बनाऊ न्यानो टेस्ट फर सेल लेखिदिन्छु। ओके, इरर ओपनिङ टर्मिनल, फेरि इरर आइरहेछ त। नभए म डाइरेक्ट तपाईँको उडाउनेलाई चाहिँ हेरौँ न है, उडाउनेलाई चाहिँ हामीले हेरेर पायौँ भने त भइहाल्यो। सो त्यो लिस्ट गर्नको लागि तपाईँको के हो भन्दाखेरि यो उडाउने काम कसले गर्छ हजुरहरूलाई केही थाहा छ? जस्ट की काउन्ट, की काउन्ट कसले गर्छ? अर्को त हाम्रो पाइथन प्रोग्रामिङ थियो होइन, सिम्पल पाइथन प्रोग्रामिङ थियो, जसले चाहिँ हामीलाई के गरिरहेको थियो भन्दाखेरि अटो रिमुभ है। तपाईँले अघि नै देखिसक्नुभयो त्यहाँनिर डट पाइ थियो नि, cleaner dot py, CLEANER dot py भनेको यो पाइथन प्रोग्राम थियो जसले तपाईँको अटो के गरिरहेको थियो भन्दाखेरि अटो डिलिट, ल रिमुभ होइन, अटो रिमुभ त अझै हाम्रो बाँकी छ।
हजुर।
अटो डिलिट, डिलिट चाहिँ हाम्रो कसले गरिरहेको थियो, क्लिनर डट पाइ। त्यसै गरी तपाईँको की काउन्ट कसले गर्छ, कसैलाई केही थाहा छ यसको? अरू तपाईँहरूले कहीँनिर चाहिँ के भन्छ अरे क्रन जब भनेर सुन्नु भएको छ?
हजुर हजुर, क्रन ट्याबले नै होला सर।
अँ, क्रोन ट्याबले नै हो ल रिमुभहरू गर्ने होइन, कुनै पनि तपाईँको स्केजुअल गर्ने भनौँ न, कुनै पनि टास्क जसलाई तपाईँको के भन्छ अरे कुनै पनि टास्कलाई स्केजुअल गर्नु, एससिएचडियुएल स्केजुअल गर्नु छ भने चाहिँ कसले गर्छ? क्रोन ट्याबले गर्छ होइन, अरू क्रोन जबले गरिरहेको हुन्छ है। सो हामीले के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ क्रोन ट्याब जति पनि छ होइन, क्रोन ट्याब जति पनि छ त्यसलाई लिस्ट गरेर अनि त्यहाँभित्र हेर्छौँ ल हामीले के के त्यसले गरिरहेछ, त्यो हटाइदिन्छौँ हामी है। सो हेरौँ, फास्ट फास्ट गर्नु पर्यो। सो यो गर्छु म, त्यसपछि पास.टिएक्सटी, त्यसपछि मैले सिडी स्ल्यास टेम्पमा जान्छु, डट स्ल्यास तपाईँको सेल गरिदिउँ, सेलको एसेस पायौँ हामीले। अब dot slash EXP, okay, root access पनि पायौँ हामीले। अब चाहिँ मलाई के चाहियो भन्दाखेरि क्रोन ट्याब पढेर CRONTAB cron tab slash L गरेर लिस्ट गरौँ। ओके, के भयो? ओके, क्रोन ट्याब हेर्नु त यहाँ, यो भित्र हाम्रो एउटा क्रोन ट्याब यो बनेको थियो होइन, पाइथन प्रोग्रामिङबाट। यो हामीले अलरेडी भेटिसक्यौँ। यहाँनिर के छ अहिले? हाम्रै प्रोग्रामिङ छ, रुट एसेस दिने छ, रुट एसेस अर ब्यासको एसेस है। अर्को भनेको lmao.py भन्ने छ। सो यो हामीले हेर्छौँ ल अब है, ओपिटी अनि एलएमए ओपिटी स्ल्यास LMAO.py भित्र छ। सो यसलाई हामीले अब एडिट गर्छौँ ल, हेरौँ हामी। भिआई, अब तपाईँको न्यानो खोलौँ त, न्यानोको दिन्छ कि ओपिडी स्ल्यास तपाईँको LMAO.py भित्र गएर दिएन, भी स्ल्यास ओपिटी स्ल्यास LMAO.py। Okay, यहाँनिर हेर्नु ल, तपाईँको अघि न के भन्छ अरे, यो हाम्रो हामी उडिसकेपछि आउने मेसेज हो।
हजुर हजुर।
होइन, उडिसकेपछि मेसेज, अनि त्यसपछि प्रोसेस किल होइन, युजर ओभरफ्लो हेर्नु त होइन, सर्टेन टाइमपछि तपाईँको यो उडाइरहेछ भनेपछि हामीले यो सबै उडाइदिएपछि हाम्रो काम सिद्धियो।
यसमा चाहिँ त्यो कमेन्ट अगाडि ह्यास थपेर कमेन्ट बनाउन मिल्छ नि होइन?
जे पनि तपाईँको यो उडाइदिनुहोस् होइन, अरू यसलाई खाली गरिदिनुहोस्, जे पनि, अरू यसलाई कमेन्ट गरिदिनुहोस्, जसरी पनि यो चाहिँ एक्जिक्युट हुनु भएन, त्यति हो। बुझ्नुभयो नि?
हजुर हजुर।
होइन, यो एक्जिक्युट भएन भन्दा हाम्रो अलरेडी प्रोसेस किल हुँदैन, तपाईँको युजर ओभरफ्लो उठ्दैन होइन, बुझ्नुभयो नि?
हजुर हजुर।
है, सो त्यति हो। यसलाई जे गर्नुहोस् होइन, हजुरको इच्छा है। आइदर तपाईँ कमेन्ट गर्नु, जस्तै हजुरले भने जस्तै कमेन्ट गर्नु, अरू तपाईँ जस्तै मानौँ ल, यहाँनिर कमेन्टै गरिदिन्छु म, अहिले इन्टर गर्छु, स्ल्यास स्ल्यास। ओके, के हुन्छ हाम्रो कमेन्ट डट स्ल्यास के हुन्छ? स्ल्यास स्ल्यास हुन्छ कि के हुन्छ पाइथनमा? स्ल्यास स्ल्यासले नै हुन्थ्यो क्यारे कमेन्ट त।
हजुर हजुर।
होइन?
बट त्यो इन्डिङमा पनि स्ल्यास स्ल्यास दिनुपर्छ कि सर?
ओके, मैले नि अलिअलि यो प्रोग्रामिङको त्यही यहाँ चाहिँ देखाएन होइन, पाइथन प्रोग्रामिङमा ट्याक्क देखाइदिन्छ, त्यही भएर सजिलो चाहिँ हुन्थ्यो होइन। यहाँ चाहिँ देखाएन, यसले फेरि काम गर्छ कि कमेन्टले काम गर्यो भने त गर्छ होइन। जस यसलाई टेस्ट लेखिदिउँ न यहाँनिर।
डिफ्रेन्ट प्रोग्रामिङ डिफ्रेन्ट कमेन्ट गर्ने अप्सन हुन्छ।
पाइथनमा त ह्याज होला सर कमेन्ट गर्ने।
त्यो त लाइनको लागि हो नि, यो त होलको लागि त। ए ह्याच, त्यो स्ल्यास र ह्याच भन्नुभएको?
ह्याज ह्याज ह्याज।
ह्याच ह्याच चाहिँ नभए त्यो सिस्टमलाई उडाइदिन्छु ल म। अब म आफै कन्फ्युज भयो त्यो पाइथनमा है। सी प्रोग्रामिङ या पाइथन सबै आयो क्या, घोसपोस भयो। ए हेर्नु त नभए एकताल, नभए यस्तो चाहिँ हुन्छ होइन, कुन कुन गरेर।
त्यो ट्रिपल कोट पनि त युज गर्न पायो, त्यो पनि पायो।
ट्रिपल कोट हुँदो रहेछ सर।
के चाहिँ?
Triple quote.
Triple double quote.
Triple double quote भनेको यो अनि यो।
हजुर, त्यही त्यही अगाडि पछाडि।
त्यो ट्रिपल कोट बिचमा चाहिँ तपाईँको जे कमेन्ट गर्नु छ त्यो कमेन्ट अरू स्ट्रिङ।
नभए पहिला चाहिँ हामी उडाएर हेरौँ ल, यो कोटको चाहिँ अहिले पछि गरौँ ल, अहिले नै गरौँ, तर अहिले पछि भन्नाले यो चाहिँ हेरौँ अनि त्यसपछि पास.टिएक्सटी गरौँ त।
यता यो धेरै अघिदेखि यो एउटा ल्याबमा झुल्या झुल्या भयो। Pass.txt, okay, cd /tmp, अब डट स्ल्यास तपाईँको सेल डट स्ल्यास एक्सपी होइन। अनि त्यसपछि मलाई के चाहियो भन्दाखेरि के थियो, vim /opt/lamo.py, LMA के थियो डट पाई, यो थियो र यो थिएन। के थियो त, सिडी नभए क्रन ट्याब हाइफन एल गरौँ त, यहाँनिर आइहाल्यो नि। Vim /opt/lmao.py के भयो। ओके, सो यसलाई कमेन्ट भन्दा नि म अहिलेलाई यो गरिदिन्छु होइन, यो पहिला एक तुल हेरिहालौँ होइन, त्यसपछि चाहिँ त्यो राखिदिन्छु। हजुरहरूले कमेन्ट भन्नुभएको थियो नि, यसलाई खालि छोडिदिउँ न त, यसलाई कमेन्ट गरिदिउँ ल, नभए यहाँनिर म केही इरर आउने केही लेखिदिन्छु होइन, त्यो इरर आउँछ। अनि नभए यो माथिकोलाई कमेन्ट गरौँला हामीले है। यहाँनिर म मेसेजमा लेखिदिन्छु टेस्ट, मैले यो जस्ट तपाईँले कमेन्ट गरिदिँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, त्यस्तो इस्यु हुँदैन। तर मैले ल्याब चाहिँ पहिला गरौँ भन्नु, यसले अझै दिइरहेको छैन, हामीले रुट एसेस अझै पाएकै छैन। चल्दैन यो, त्यही भएर यो चाहिँ गरौँ भनेको पहिला। एसेस अब हामीले किन पाएनौँ त? प्रोग्रामिङ पनि चल्यो, किन भएन त रुट एसेस? सबै चलिरहेछ त। यहीँ स्पेलिङ मिस्टेक छ कि हेरिहालौँ त। 192.168.35.135। एक्सपी त हेर्नु पर्दैन, त्यो त्यसकै हो सेलभित्र। ए यो त अर्कै आयो, क्याट सेल डट सी ठिकै छ त, क्लोज पनि भइरहेछ, इन्ट मेन ठिकै छ हाम्रो। इन बिन्ड ब्यास छेत्री छ भनिरहेको छैन। हो। ओके, पाएँ पाएँ पाएँ। हेर्नु त, अब चाहिँ हेरौँ त, अघिदेखि किन भएन त? इको स्ल्यास तपाईँको सेल अझै देखाएको छैन त, फेरि देखाएन त। भीम रुट एसेस पाइरहेछ, फेरि काम पनि गरिरहेको छैन। डट स्ल्यास तपाईँको पहिला एक्सप्लोइट रन गरौँ, अनि त्यसपछि डट स्ल्यास सेल सेल पनि पायौँ हामीले। अब चाहिँ vim crontab dash L Vim भीमै गरिदिउँ, opt slash mao dot py lmao dot py के भयो? If you delete this and delete this.
अब यसलाई डिलिटै गरिदिन्छ हौ, यसरी भएन भने त्यसरी त हुन्छ। यसलाई डिलिट गरेर त्यसरी पनि हुन्छ ल, यताबाट भएन भने। Cd slash opt F1 R जे गर्दा नि हुन्छ ल, तर दिनु पर्यो यसले। lmao.py गरौँ न, ls उड्यो ल, तर एकछिन कुरौँ न। हाम्रो अहिलेको लागि त यो पनि हुन्छ है, मेथड त जे पनि हुन्छ ल। तर खासमा ल्याब गराउने तरिका चाहिँ त्यहीँबाट देखाउने हो होइन, यो चाहिँ मैले अर्कै मेथड गर्थेँ ल। अब नि उड्यौँ भने त किन उड्यौँ होला त, अब त नउड्नु पर्ने, हेरौँ उड्छौँ कि। जो त्यहाँ मेसेज चाहिँ देखाउनु पर्ने हो ल्याबमा, तर यसले आज मलाई लास्ट रिस उठाएर अब यही फाइलै उडाएर हेरौँ त। टेक्निक चाहिँ जे पनि हुनसक्छ त्यही हो होइन। हजुरको मेन चाहिँ रिमुभ गर्ने थियो, अब रिमुभै गरिदिएँ मैले, फाइलै रिमुभ गरिदिएँ लु। अब यहाँनिर फ्रन्ट ट्याबबाट हेरिहालौँ ल। अझै छ त, अझै छ, उडेको छैन अझै, चाहिँ उडेको छैन यो, उडाउनु त उडायो। एलएसओपिटीमा केही छैन त यहाँ फेरि। नभए यसो गरेर हेरौँ त, क्याट स्ल्यास ओपिटी स्ल्यास हजुरको LMAO.py। आएन त।
त्यहाँ चाहिँ डिस्प्ले भयो नि त सर फेरि।
त्यही त के भएर अति नै उस भइरहेछ त हौ। हजुर यो त्यो के अरे रिस्टार्ट भएपछि हुन्छ कि यो हट्नु पर्ने त्यो नि होला सायद। कि तपाईँको करेन्ट एपमा यो सेभ भएको नउड्या हो। मैले फाइल चाहिँ उडाइसकेँ ल, यहाँनिर हेर्नुभयो भने ओपिटीभित्र छैन हाम्रो फाइल। अब उड्छौँ कि उड्दैनौँ त, उड्दैनौँ होला। अब फाइलै उडाएपछि कहाँबाट उड्नु। तर अर्को हाम्रो कामै गरेन नि, त्यो हामीलाई अटोमेटिक त्यसले रुट एसेस दिने काम गरेन। हामीले आफै पाउनु पऱ्यो क्या रुट एसेस, त्यसले दिएको भए त्यो चाहिन्थेन हामीलाई। सिडी स्ल्यास तपाईँको लिभ स्ल्यास के थियो, लिभ नै थियो, लिभ स्ल्यास लग स्ल्यास। त्यति बेलासम्म यो गरौँ होइन, त्यति बेलासम्म उडेनौँ भने त प्लिज सिडी किन गर्नु पर्यो, ल बिए यसलाई यस्तो गरिदिउँ। र यो त पाइथन हो, पाइथनले त अब त्यो चाहिँदैन, पाइथनलाई त अफ गर्नु पर्दैन। किन रन भएन त? पाइथनमा त त्यो एन्ड गर्नु पर्दैन ल, यही भनिरहेको थिएँ मैले है अघि न। पाइथनभित्र हालेछौँ, यो पनि हाम्रो रन भइरहेको छैन, किन भइरहेको छैन?
यो रन भएको भए चाहिँ हामीलाई त्यो डबल हामीले जुन गरेका थियौँ नि डट स्ल्यास सेल यो एक्जिक्युट गरिरहेको थियौँ नि, यो पर्थेन ल। तर हाम्रो यहाँनिर के एरर आइदियो त? अब हाम्रो फाइल उडिसक्यो ल। अब हामीले लाइक भइसक्यो, ल्याब चाहिँ भइसक्यो ल। यो नेम हाइफन ए गरेर हेर्दा हुन्छ तपाईँको। हामी भित्र छिरिसक्यौँ, उड्दैनौँ होला अब हामी। यो ल्याब चाहिँ अलिकति कस्तो कस्तो भयो होइन, यताबाट उता उताबाट उता गरेर लास्टमा उडाइदिएँ मैले खासमा, त्यो चाहिँ होइन।
लास्टमा सर टार्गेट एचिभ भयो हाम्रो।
टार्गेट त एचिभ अघि नै हुन्थ्यो होइन, त्यो चाहिँ मैले अब हजुरहरूलाई ल्याब गराउने तरिकाले गराउन खोजिरहेको थिएँ, त्यो चाहिँ भइरहेको थिएन क्या। अनि मलाई रिस उठ्यो, अनि के गर्ने के गर्ने भयो, उडाइदिएँ मैले होइन। टार्गेट एचिभ त हुन्छ, यो टार्गेट एचिभ भन्दा नि हजुरहरूलाई देखाउने एउटा यसरी देखाउने तरिका हुन्छ, त्यही हो। अब मेन त हामीले सिक्नुपर्ने के हो भन्दाखेरि स्ट्राटेजी थियो होइन, टार्गेट चाहिँ कसरी एचिभ हुन्छ भन्ने कुरा हो नि त हाम्रो मेन त होइन त। होइन, यस्तो गरेको पनि ठिकै भयो जस्तो लाग्यो मलाई चाहिँ। हजुरहरूले के भन्नुहुन्छ?
त्यो सायद पाइथनको त्यो सिन्ट्याक्स नमिलेर हो कि सर, अघिको हाम्रो रन नभएको?
त्यही होला सायद, त्यो हुनसक्छ ल, जे पनि हुनसक्छ। मलाई त्यो कमेन्ट जुन भन्नुभएको थियो नि हजुरहरूले, त्यो कमेन्ट गर्दा नै त्यो हुन्छ ल। अब यो चाहिँ होइन कमेन्ट है, मैले यो जस्ट अब के के तिन चारवटा प्रोग्रामिङमा सबै खाले हुन्छ होइन, म पनि रिभिजन गर्नै भ्याएको छैन है। सो त्यही भएर मलाई पनि कहिलेकाहीँ चाहिँ त्यो बिर्सिन्छु मैले पनि होइन। सो हजुरहरूले हेरेर त्यो गर्नु होला। खासमा कमेन्ट गर्दा नै हाम्रो त्यो मेन के हो भन्दाखेरि त्यो लाइन चाहिँ एक्जिक्युट भएन, मिन्स नगराउने मेन गोल थियो ल। त्यो एक्जिक्युट भएन भने हजुर लाइक के हुनुहुन्थेन भन्दाखेरि टर्मिनेट अर किक आउट हुनुहुन्थेन, प्रोसेस किलै हुन्थेन होइन। अनि युजर चाहिँ तपाईँको ओभरफ्लो चाहिँ उठ्थेन, त्यति हो। यसलाई अब के गर्नुहुन्छ त, आइदर तपाईँ कमेन्ट गर्नु, आइदर त्यो यो कमान्डलाई लाइक इरेज गर्नु होइन। अरू मैले के गरेँ भन्दाखेरि मेरो आजको अनुसार जानुहुन्छ भने मैले फाइलै उडाइदिएँ टन्टै साफ, बुझ्नुभयो? हेलो?
हजुर सर।
है, सो यस्तै नै हुन्छ ल। रियल लाइफमा के हुन्छ भन्दाखेरि रियल सिनेरियोमा हजुरको गोल के हो त होइन। सो त्यसरी बचेर हामीले चाहिँ डाइरेक्टली रिमुभ चाहिँ गर्दैनौँ होइन, तर एज अ ब्ल्याक ह्याट चाहिँ भन्नुहुन्छ भने हाम्रो यसरी नै काम गर्छ ल। ब्ल्याक ह्याटले चाहिँ यसरी आज हामीले गरे जस्तो चाहिँ काम गर्छ है। अब व्हाइट ह्याटले चाहिँ खासै तपाईँको डाइरेक्टली रिमुभै चाहिँ गर्दैन ल, रिमुभ नै चाहिँ एकैताल गरिदिँदैन व्हाइट ह्याटले। अब केही बाध्यतावश केही उपाय लागेन भने के गर्ने त भन्दाखेरि यो गरिदिने। अब लास्टमा गएर हाम्रो आज लास्ट केही भइरहेको थिएन अनि मैले रिमुभ गरिदिएँ लास्टमा आएर।
त्यसो भए सर हामीले इसिएस भन्दा पनि अब
आजको चाहिँ अलि के भन्ने, अब सिएच भन्दा पनि इएच भयो होइन है।
हजुर।
आजको ल्याब चाहिँ है जो सिएच तरिकाले गराइदिउँ भनेको अब अलिकति भएन, हामी अलिकति इएचतिर गयौँ आजकोले चाहिँ। हुन्छ, जे स्ट्राटेजी हो होइन, स्ट्राटेजी हो। अब तपाईँको यहाँ चाहिँ केही फरक परेन तब, तर तपाईँको काहीँ रियल सिनेरियोमा चाहिँ त्यस्तो इस्यु चाहिँ आउन सक्ला भन्ने कुरा। तर यस्तो हाम्रो ल्याब भएर चाहिँ घरिघरि चाहिँ इरर आउँछ होइन, सर्टेन धेरै कुराहरू चल्दिँदैन। रियल सिनेरियोमा यस्तो इस्यु आउँदैन ल है, रियल सिनेरियोमा चाहिँ इस्यु आइदिँदैन। हजुरको चल्छ प्रोग्रामिङहरू चल्ने बेला चाहिँ कि त तपाईँको डाइरेक्ट चल्दैन कि त डाइरेक्ट चल्छ क्या, बिचमा अजकल्टो भएर बस्दैन। हामीले त्यो इको सेल गर्दाखेरि पनि सेलै देखाइदिइरहेको थिएन, त्यस्तो त्यस्तो अजकल्टो चाहिँ हुँदैन है, बुझ्नुभयो नि? कि त तपाईँसँग एसएसै हुँदैन सेलको, कि त सेलको एसेस पाउनु भएको छ भने होइन, कुन सेलको एसेस पाउनु भएको छ, जस्तै बिन स्ल्यास ब्यासको पाउनु भएको छ कि होइन, जेड ब्यासको पाउनु भएको छ, कुन चाहिँ सेल पाउनु भएको छ त्यो देखाउँछ ल। हामीले त हेरे पनि थियौँ नि ल्याबमा प्यारोट ओएसको होइन।
हजुर हजुर।
है, सो यस्तो चाहिँ इस्यु नहोला। हस्, यति गर्नु न हजुरहरूले चाहिँ त्यो मैले गरे जस्तो त्यो रिमुभ गर्न खोज्नु होइन। पहिला चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूले पहिला हामीले के गर्छौँ भन्दाखेरि तपाईँको पहिला चाहिँ एक्सप्लोइट रन गर्नु है। मैले दुइटै एक्सप्लोइट एक्सप्लोइट लेखिदिएको थिएँ। सो हाम्रो .exp ./exp वाला पहिला रन गर्नु। तपाईँको त्यो कति थियो, यहाँ हेरौँ त, यो रन गर्नु पहिला 37292। ल, यो एक्जिक्युट गर्नु फर्स्ट एक्जिक्युट, किनकि हामीलाई यसले के दिन्छ, युआइडी र जिआइडी 00 दिन्छ। त्यसपछि बल्ल तपाईँले के गर्ने हो त, सेल पाउने हो। सो यो आइदर तपाईँले क्लिनर डट पाइलाई चेन्ज गरेर गर्दा हुन्छ हैन, यो काम गर्यो भने हुन्छ। सेट जिआइडी हैन, ग्रुप आइडी, अनि त्यसपछि सेट तपाईँको युआइडी हैन, दुइटै 00 राखेर। अब तपाईँले कुन प्रोग्रामिङबाट गरिराख्नु भएको छ हैन, क्लिनर डट पाइमा पाइथनै हुन्छ, त्यहाँ यो मात्र गरिदिँदा चल्छ हैन, सेट जिआइडी र तपाईँको युआइडी गरिदिँदा चल्छ। तर इफ तपाईँले छुट्टै फाइलै बनाउनुहुन्छ भने चाहिँ के गर्नु भन्दाखेरि छुट्टै फाइलै बनाउँदा नै हुन्छ है अहिलेको सिनारीमा चाहिँ है। तर अरू सिनारीमा चाहिँ तपाईँको के हुन्छ, यो चाहिँ चेक गर्नु होला होइन, यो हाम्रो प्रोग्रामिङमै केही इस्यु भएर नचले हो क्लिनर डट पाइ, त्यही भएर मैले के गरेँ त डट सी भन्ने एउटा प्रोग्राम क्रिएट गरेँ होइन। अनि यहाँनिर के गरेँ, यही छ हाम्रो कमान्ड, यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो, यति हो ल। यसलाई फेरि मैले के गरेँ, जिसिसीबाट कम्पाइल गरेँ। यो जुन फाइल हो तपाईँको सेल डट सी थियो मेरो, त्यसलाई चाहिँ मैले केमा कम्पाइल गरेँ, आउटपुट सेलमा कम्पाइल गरेँ। सो मैले के गरेँ, पहिला रन गरेँ डट इएक्सपी एन्ड then यो कम्पाइल भएको डट स्ल्यास सेल। यो दुइटामा केही कन्फ्युजन छ? यो दुइटामा यसले तपाईँले root access or 00 access UID GID, यसले चाहिँ के दिन्छ, ब्यासको एसेस दिन्छ है। अनि तपाईँको बल्ल के चल्छ, भीम चल्छ है। खासमा त्यो चलिरहेको थिएन हाम्रो, तपाईँहरू ट्राई गर्नुहोस् होइन, चलेन भने नेक्स्ट सेसनमा हामी फेरि रिभिजन गरेर हेर्छौँ ल। अनि त्यसपछि यतातिर के गर्नु भन्दाखेरि त्यो ओपिटी ए क्रन ट्याब लिस्ट गर्नु, त्यहाँबाट हामीलाई यो डाइरेक्सन थाहा हुन्छ होइन, कहाँनिर चाहिँ कुन डाइरेक्टरीमा छ भनेर। ओपिटी स्ल्यास तपाईँको के भित्र थियो, LMAO.py भित्र थियो। अनि यहाँभित्र गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि प्रोसेस पिकिल you overflow, यसलाई चाहिँ इरेज गरिदिनु। अनि माथिको चाहिँ तपाईँको के थियो भन्दाखेरि त्यो मेसेज डिस्प्ले गर्ने ल, तपाईँको टाइम्स अप लोल भनेर देखाइरहेको थियो नि, यहाँनिर हेर्नु त, अब आउटै भएन ल, त्यो मेरो काम गर्यो है। तर मैले चाहिँ आरसी स्टेप उठाएँ ल्याबको लागि, तर त्यस्तो चाहिँ अलिकति इजी मेथडले गर्नुहुन्छ भने हुन्छ, भएन भने चाहिँ यो आरसी स्टेप उठाउने हो लास्टमा। हिजो पनि एसएसएचमा त्यस्तै भइरहेको थियो, हाइड्रा चलिरहेको थिएन, खोइ के हुन्छ घरिघरि। कहाँ गयो त्यो अघि नको, कहीँ देखेको थिइनँ त। ए यो हेर्नु त, यो जुन छ नि, यो चाहिँ भन्नु खोजेको मैले, ल यो हेरिराख्नु भएको छ टाइम्स अप लोल भनेर, यो चाहिँ जस्ट मेसेज डिस्प्ले गरेको होइन, यहाँनिर चेन्ज गर्दा नि हुन्छ, चेन्ज गर्नुहोस् होइन, टेस्ट अर के लेखिदिनुहोस् होइन, एक्सप्लोइटेड अर ह्याक्ड होइन। खासमा देखाउने तरिका चाहिँ यो हो होइन, हामीले देखाउनलाई चाहिँ यो तरिकाबाट गर्छौँ, तर भएन होइन, किन भएन, म हजुरहरूलाई अर्को सेसनमा चाहिँ रिभिजन गराइदिन्छु नि त यसको, हुन्छ भएन भने चाहिँ। तर तपाईँहरू पनि भोलि बिदा छ होइन, यो ट्राई गर्नुहोस् है, भइहाल्यो भने त भइहाल्यो, बुझ्नुभयो? हेलो हेलो, को को हुनुहुन्थ्यो हाम्रो?
हस् सर।
ए ओके, सुरभजी, रबिनजी को को हुनुहुन्छ?
सर हुन्छ।
हस्, आज हाम्रो ढिला पनि भयो यो अलिकति ल्याबले गर्दा है, अब भोलि बिदा पनि छ, सो त्यही भएर ढिला भयो नि तपाईँहरूले पनि त्यति माइन्ड नगर्नु होला। So okay, good night everyone. आजको केही कन्फ्युजन छ हजुरहरूलाई?
सर, हाम्रो कोर्सको पोर्सन कति बाँकी छ अब?
कोर्सको पोर्सन अब वेब ह्याकिङ छ होइन, तपाईँको सिस्टम ह्याकिङ सिद्धियो, अब वेब ह्याकिङ, अनि त्यसपछि तपाईँको आइओटी ओटीहरू है, अनि त्यसपछि हजुरको एउटा टोटल एउटा ह्याकिङ पोर्सन चाहिँ एउटा सक्यो भनौँ न, वेब ह्याकिङ, अनि त्यसपछि आइओटी ओटी, अनि त्यसपछि तपाईँको के थियो, आइओटी ओटी पछि उता के बाँकी भयो हजुरहरूको?
हजुर। वायरलेस पनि छ होला सर।
वायरलेस ह्याकिङ, वायरलेस ह्याकिङ हुन्छ होइन, उतापट्टि वाइफाईको, अनि त्यसपछि त्यही मोटामोटी सिस्टम ह्याकिङ मात्र सक्यो हाम्रो अहिले। अब वेब ह्याकिङ हाम्रो स्टार्ट गर्छौँ नेक्स्ट सेसनदेखि। यो चाहिँ ट्राई गर्नु होला आजको, सकेसम्म डिलिट नगरेर गर्नु ल।
हुन्छ।
हुन्छ है, हुन्छ, हस्, सबैलाई गुड नाइट है, अनि ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई है। अहिले नै भन्थेँ, भोलि त क्लास हुन्छ हुँदैन होला। So okay, recording off.